ल सुरु गरौँ है त। ल सबैजनालाई हार्दिक स्वागत छ। तपाईँले पाठ्यक्रम करिकुलम पढिरहनु भएको छ पक्कै पनि होइन? शिक्षा टपिकमा करिकुलम पढिरहनु भएको छ। त्यो करिकुलम अन्तर्गत तपाईँले के के पढ्नुभयो होइन, त्यसमा चाहिँ नपढेको टपिक म थोरै आज जति पनि मैले सिद्ध्याउने तरिकाले नै पढाउँछु, भोलि सरले कन्टिन्यू गर्दै हाल्नुहुन्छ होइन। पाठ्यक्रम विकासका नमुनाहरू, पाठ्यक्रम विकासका नमुना भन्ने छ कि छैन हेर्नुहोस् त। पाठ्यक्रम विकासका नमुना यो शिक्षक सहायक लाईसेन्स क्लास सबैलाई मिल्छ है, सबैमा छ पाठ्यक्रम विकासका नमुनाहरू भनेर। ल पाठ्यक्रम विकासका नमुनाहरू भेरी इम्पोर्टेन्ट छ यो है, भेरी इम्पोर्टेन्ट छ, सोधिन सक्छ यो पाठ्यक्रम विकास। योभन्दा माथिबाट एउटा प्रश्न अनिवार्य सोध्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट दुईटा या त एउटा प्रश्न अनिवार्य सोधिरहेको हुन्छ है त। ल आज मूल्याङ्कन हो भन्नु, पाठ्यक्रम सिद्धिएको हो र? पाठ्यक्रम सिद्धिएको हो? सरले पाठ्यक्रम पढाएर सिद्धाइसक्नुभयो, आज मूल्याङ्कन पो भन्नुभएको हो र? दुई दिनमै सिद्धिसक्नुभयो, के छ? आज मूल्याङ्कन पो भन्नुभएको। ए त्यसको अन्तिम अन्तिम टपिक हो त्यो, पाठ्यक्रमका अङ्गहरू तत्त्वहरूमध्ये मूल्याङ्कन होला होइन, त्यो पढाउनु भयो होला सरले चाहिँ। पाठ्यक्रम विकासका नमुना हेरौँ। पाठ्यक्रम विकासका नमुना अन्तर्गत विशेष गरी हामीले तिनवटा नमुना हेर्छौँ। तिनवटा नमुनामा के के छन् भन्नुहोस् त ल। पहिलो नमुना के हो? ल पाठ्यक्रम विकासका प्रमुख नमुनाहरू अथवा नमुनाहरूमा चाहिँ हामीले तिनवटा नमुना हेर्छौँ। के के नमुना छन् भन्नुहोस् त। पहिलो नमुना भनेको चाहिँ तार्किक नमुना, तार्किक नमुना पढ्छौँ हो। त्यसपछि हामी तार्किक नमुनापछि के पढ्छौँ भने चक्रीय नमुना पढ्छौँ, साइक्लिङ चक्रीय नमुना भनेर है त। अनि त्यसपछि हामी पढ्छौँ गतिशील नमुना, गतिशील नमुना। ल यो सम्बन्धी हामी म्याक्सिमम क्वेसनहरू अन्तिममा हामी एमसिक्यू क्वेसन पनि गर्छौँ है। म्याक्सिमम क्वेसनहरू तपाईँहरूलाई म वस्तुगत प्रश्नहरू चाहिँ एमसिक्यू पनि गराउँछु, ठिक छ। छेकेको छ सर भनेर एकछिन है त, सानो बनाउँछु। ल अब छेकिन्न होला, एकदमै राम्रो। ल अब यहाँनिर हेर्नुहोस् है, तार्किक नमुना, चक्रीय नमुना र गतिशील नमुना यिनीहरूसँग सम्बन्धित। सबैभन्दा पहिला हामी यो तार्किक नमुना भनेको के हो होइन, अथवा पाठ्यक्रम विकासका नमुना अन्तर्गत कुन पर्दैन भनेर पनि प्रश्न सोधिरहेको हुन्छ है, ठिक छ। अब यो भित्रका सबैभन्दा पहिला तार्किक नमुनाका विशेषता, तार्किक नमुना किन बनेको होइन, तार्किक नमुनाका के के हुन् विशेषता, कसले प्रतिपादन गरेका हुन् अथवा कसले विकास गरेका हुन्, चक्रीय नमुनामा कुन कुनको नमुना पर्छ अथवा कसले विकास गरे होइन, कस्तो खालको चक्रीय नमुना हो, के छ यसको विशेषता होइन, गतिशील नमुना कसले प्रतिपादन गरेका हुन्, विकास गरेका हुन्, योसँग सम्बन्धित रहेका विशेषता के छन्, यो सम्बन्धित हामीले पढ्न सक्यौँ भने यसबाट जसरी पनि प्रश्न सोध्छ हामीले मिलाउन सक्छौँ है त, ठिक छ। ल राम्रोसँग पोइन्टेड गर्नुहोस् है। सबैभन्दा पहिला हामी तार्किक नमुनाको बारेमा हेरौँ। तार्किक नमुना, तार्किक नमुना। अब यो तार्किक नमुनालाई हेर्नुहोस् है, यो प्रत्येक चरणमा तार्किक नमुना किन भनियो भन्दा त होइन, यसलाई ऱ्यासनल मोडल भनिन्छ, ऱ्यासनल मोडल होइन, मोडल भनेर भनिन्छ। किन भनियो भन्दा यो यसका विभिन्न चरण, यो पाठ्यक्रम विकासका प्रत्येक चरणहरू छन्, यी चरणहरूमा प्रत्येकको आफ्नो तर्क र कारण परिणाममा चाहिँ रहेर नै अगाडि बढ्ने भएकाले यसलाई तार्किक नमुना भनेर चाहिँ भनिएको हेर्नु साथीहरू है। त्यसैले अब यहाँनिर तार्किक नमुना कसले विकास गरेका, यो भित्र को कोले पर्छ, कुन कुन पर्छ भनेर चाहिँ सोधिरहेको हुन्छ। तार्किक नमुनामा दुईटा नमुनाले विकास गरेका, दुईटाले। यो भित्र पर्ने भनेको चाहिँ एउटा टाइलर हो है, टाइलर अथवा तपाईँले टेलर भन्नुहुन्छ। अर्को चाहिँ के त टाबा हो है, पोइन्टेडमा जाऊँ हामी, टाबा। यी दुवैले विकास गरेको नमुना, टाइलर र टाबाले विकास गरेको नमुना भनेर लेख्नुहोस् है, विकास गरेको नमुना, ठिक छ। टाइलर र टाबाले विकास गरेको नमुना के त तार्किक नमुना। अब यसलाई कसरी सम्झिने हो, ल कसरी सम्झिने, टाटा भनेर सम्झिने। हेर्नुहोस् त, टाटा, हेर्नुहोस् त, ताबाट सानो छँदा तपाईँले होइन टा भन्दाखेरि ता आउँथ्यो होला पक्कै पनि, टाटा भनिन्थ्यो है, टाटा टाटाबाट टाटा टाटा भनेर टेलर अथवा टाइलर होइन, टेलर टाइलर टाबा, ठिक छ। तार्किकबाट के आयो त टाटा टाटा भनेर आयो, तार्किक टाटा भनेर सम्झिने है। यसलाई के सम्झिने, टा टाटा भन्नु, टा टाटा है, टा अथवा टाटा टाटा भनेर सम्झिने, बाई बाई भनेको है त। टाइलर टाबा विकास, टाइलर र टाबाले चाहिँ विकास गरेको नमुना अथवा तार्किक नमुना अन्तर्गत कुन कुन पर्छन् भन्यो भने टाइलर नमुना पर्छ, टाबा नमुना पनि पर्छ है, टाबा नमुना पनि पर्छ, टाइलर नमुना पनि पर्छ। हिल्डा टाबा अनि आरडब्ल्यू टाइलर भन्ने चाहिँ छ। ठिक छ। अब यो नमुनालाई के पनि भनिन्छ हेर्नुहोस् त, तार्किक नमुना भइहाल्यो। तार्किक नमुना सँगसँगै यो नमुनालाई के पनि भनिन्छ भने उद्देश्यपूर्ण अथवा उद्देश्यपूर्ण अथवा उद्देश्यमूलक पनि भनिन्छ है। उद्देश्यपूर्ण नमुना भनिने नमुना त यसलाई हामी के भन्छौँ? अब्जेक्टिभ मोडल भनेर भनिने है। यो उद्देश्यात्मक हुन्छ के? किन उद्देश्यपूर्ण नमुना भयो बुझ्नुहोस् है साथीहरू, धेरै प्रश्न हामी अन्तिममा गर्छौँ, भेरी इम्पोर्टेन्ट छ यहाँबाट। उद्देश्यपूर्ण नमुना किन भनियो त भन्दा यो तार्किक नमुना उद्देश्यमा नै आधारित हुन्छ, उद्देश्यमा नै केन्द्रित हुने, उद्देश्यबाट नै अरू कुरा हुन्छ है भन्ने कुराको चाहिँ फोकस गर्ने कि केन्द्रितकरण भनेको चाहिँ यसले चाहिँ उद्देश्य नमुना किन भनियो भन्दा उद्देश्य नमुना किनभने उद्देश्यबाट नै थालनी हुने है, उद्देश्यबाट नै थालनी हुने, अनि उद्देश्यमा नै केन्द्रित हुने, उद्देश्यमा नै केन्द्रित हुने। त्यसैले यसलाई के भनियो त भन्दा उद्देश्यपूर्ण नमुना भनेर भन्यो, अब्जेक्टिभ मोडल भनेर भन्यो। ठिक छ, तपाईँलाई थाहा छ नि होइन, पाठ्यक्रम के अरे पाठ्यक्रमका तत्त्व अन्तर्गत टाइलर होइन टाबा यिनीहरूको उद्देश्य जोडेको छ नि त होइन, उद्देश्य पहिलो तत्त्व छ नि त। त्यसैले उद्देश्यपूर्ण नमुना भनिन्छ जुन चाहिँ उद्देश्यबाट नै यसको पाठ्यक्रम विकासको सुरुवात हुने, उद्देश्यमा नै केन्द्रित रहेर चाहिँ अन्य क्रियाकलापहरू सिकाइ अनुभव, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य, अन्य कुराहरू चाहिँ विकास गरिने भएकाले यसलाई हामी उद्देश्यपूर्ण नमुना पनि भन्ने गर्दछौँ। ठिक छ। र यसलाई तार्किक नमुना सबैभन्दा पुरानो पहिलो हो, त्यसैले यसलाई परम्परागत नमुना पनि भनिन्छ साथी। के भनिन्छ त? परम्परागत नमुना, परम्परागत नमुना। ठिक छ, परम्परागत नमुना यसलाई हामी के भन्छौँ? क्लासिकल है, CLASSICAL, classical model भनेर भन्छ। ठिक छ, क्लासिकल मोडेल भनेर पनि भनिन्छ, क्लासिकल मोडेल भनेर भनिने किनभने यो परम्परागत सबैभन्दा पुरानो हो है, त्यसैले परम्परागत नमुनामा पनि भनिने। अनि अर्को यसलाई के भनिन्छ भने साधन साध्य नमुना पनि भनिने है। साधन साध्य, हेर्नुहोस् है साथीहरू, साधन साध्य नमुना, साधन साध्य नमुना, यसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिन्स इन के भनिन्छ भन्नुहोस् त, के भनिन्छ यसलाई? मिन्स इन मोडेल भनेर भन्ने है, मिन्स इन मोडेल भनेर पनि भनिने। ल हेर्नुहोस्, ल मिन्स इन मोडेल, यसलाई साधन साध्य नमुना किन भन्यो? अब हेर्नुहोस्, साधन साध्य नमुना किन भन्यो भन्दा यसको पोइन्ट गर्नुहोस्। साधन साध्य नमुना किन भनेको त? यो परम्परागत प्राचीन सबैभन्दा पुरानो भएकोले परम्परागत नमुना अथवा परम्परागत विधिमा नै रहेर उद्देश्यलाई नै केन्द्रित हुने भएकाले परम्परागत नमुना भनियो। साधन साध्य भन्दाखेरि चाहिँ यहाँनिर के छ भने हेर्नुहोस् है, उद्देश्य पुरा गर्न है, विशेष गरी उद्देश्यमा यसले चाहिँ तिनवटा कुरा जोडेको छ। हेर्नुहोस्, उद्देश्य अनुसार ज्ञान, सिप होइन, धारणाको विकास गर्न विद्यार्थीहरूमा चाहिँ साधनको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। के के प्रयोग गर्ने भन्दा विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप होइन, अनि मूल्याङ्कनलाई साधनको रूपमा प्रयोग गरेर गरिन्छ भनेर भनेको छ। हेर्नुहोस्, उद्देश्य पुरा गर्न, हेर्नुहोस् है, उद्देश्य पुरा गर्न होइन, साधनको रूपमा के को प्रयोग गरिने भन्नुहोस् त? साधनको रूपमा विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन प्रयोग गरिने भएकाले है, मूल्याङ्कन प्रयोग गरिने भएकाले के भनिन्छ त? साधन साध्य नमुना भनिन्छ है साथीहरू। यानि नबुझेको कुराहरू भन्नु होला होइन, पोइन्ट गर्दै जानुहोस्, त्यस्तो गाह्रो छैन। हेर्नुहोस् त, तिनटै, एउटा उद्देश्यपूर्ण अब्जेक्टिभ मोडल भनेर भनिने, किन भन्दा उद्देश्यबाट नै यसको सुरुवात हुने। विकास गर्दाखेरि पाठ्यक्रम कसरी विकास गर्ने हामी पढ्दैछौँ नि त होइन। पाठ्यक्रम कसरी विकास गर्ने भन्दा सबैभन्दा पहिला उद्देश्यलाई ध्यान दिनु पर्यो, उद्देश्यबाट नै सुरुवात गर्नु पर्यो भन्ने कुरालाई जोड दिन्छ। अथवा उद्देश्यमा नै केन्द्रित हुने के, उद्देश्यमा नै केन्द्रित हुने नमुना भनेको तार्किक नमुना, ठिक छ। अनि परम्परागत नमुना भन्ने क्लासिकल मोडल भयो होइन। अनि साधन साध्य मिन्स इन्ड मोडल भनेर भनिने होइन। यसलाई चाहिँ किन भन्यो भन्दा उद्देश्य पुरा गर्नको लागि साधनको रूपमा यिनीहरूलाई प्रयोग गर्ने, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। मेन भनेको उद्देश्य, उद्देश्यलाई पुरा गर्नको लागि गरेको हो नि त, समावेश गरेको हो नि होइन। त्यसैले विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन भनेको यी साधन हुन्, यो साध्य हो, उद्देश्य हो होइन। त्यसरी चाहिँ यसलाई के भन्यो, साधन साध्य नमुना भनेर भनिन्छ। अब यसलाई सर्टकटमा कसरी सम्झिने, इङ्ग्लिसमा हेर्नुहोस् है, इङ्ग्लिसमा हेर्नुहोस् त, हेर्नुहोस् त, नचिनेको मान्छेले टाटा भनिदियो। हेर्नुहोस्, नचिनेको मान्छेले टाटा भन्यो नि होइन र, नचिनेको मान्छेले टाटा भनिदियो, ओहो ओएमजी भनिन्छ नि होइन, ओ my God, नचिनेको मान्छेले टाटा भन्यो रे, हो, नचिनेको मान्छेले टाटा भन्यो, ओएमसी भन्नु पर्यो, ओएमजी होइन है, ओएमसी। ओएमजी भनेको के त भन्नुहोस् त? ओएमजी भनेको ओ my God हो नि होइन। ओएमजी भनेको ओ my God हो, हो कि होइन भन्नुहोस् त? के छ साथीहरू भन्नुहोस् त? सर च्याट प्राइभेट गर्नु र भन्नुभयो, त्यो च्याट भएको छैन होइन, के छ भन्नुहोस् त? ओएमसी भनेको बुझ्नुभयो, ओ भनेको के? अब्जेक्टिभ मोडल, एम भनेको के? मिन्स इन मोडल, सी भनेको क्लासिकल मोडल, ठिक छ, क्लासिकल मोडल हो। यसलाई हामी ओएमसी भनेर याद गर्ने। के याद गर्ने त? ओएमसी। तर हामीले ओएमजी, ओ my God, नचिनेको मान्छेले टाटा भन्यो, टाटा भन्ने बित्तिकै बुझ्नु पर्यो है, टाटा भनेको टाइलर र टाबा नमुना हो, यिनीहरूले विकास गरेको तार्किक नमुनालाई। अनि ओएमजी भनेको चाहिँ ओ भनेको अब्जेक्टिभ, एम भनेको मिन्स इन मोडल, सी भनेको क्लासिकल। यी तिनवटा नामले कसलाई चिनिन्छ? तार्किक नमुनालाई चिनिन्छ, ठिक छ। ओएमसी भनेर याद गर्नु। ओके, ल अब यसको बारेमा मुख्य पोइन्ट भनेको यो नै हो है त, तार्किक नमुना। क्लियर हुनुहुन्छ त? भन्नुहोस् त, यसमा केही छ नबुझेको कुरा के छ भन्नुहोस् त? तार्किक नमुना। अब यसपछि हामी टाइलर टाबाको कुरा पनि हेर्छौँ, यसमा क्लियर हुनुहुन्छ नि? ल भन्नुहोस्। ओएमसी होइन, ओएमजी, ओ my God, Tata भनिदियो नि त होइन नचिनेको मान्छेले भनेर सम्झिने। ल ल, यसमा के नबुझेको छ भने भन्नुहोस् है। ल टाइम दिएँ मैले, पछि लास्टमा सर मैले केही बुझिनँ भनेर नभन्नु होला नि, अन्तिममा केही बुझेन भन्ने होइन है, अहिले नै नबुझेको कुराहरू अहिले नै भन्ने, नबुझेको कुरा अहिले नै भन्ने। ल क्लियर हुनुहुन्छ नि होइन? यस। ल लास्टमा धेरै क्वेसन गर्छौँ हामी। ल अब हामी जाऊँ यो भित्री नमुना। भित्री भनेको हामी तार्किक नमुनाभित्रै टाबा र टेलर भनेर पढ्यौँ होइन, टाबा र टेलर। अब टेलर अथवा टाइलर नमुना। अब हामी हेर्छौँ तार्किक नमुनाभित्र तार्किक नमुनालाई विकास गरेको टाइलर नमुना अथवा टेलर नमुना है, टाइलर नमुना अथवा टेलर नमुना भनेर सम्झिनुहोस् है त, ठिक छ। आरडब्ल्यू टेलरले चाहिँ प्रतिपादन गरेको नमुना। अब यो नमुना चाहिँ कहिले भएको भन्दा सन् 1900 कतिमा त, सन् 1949मा उनीहरूले एउटा पुस्तकबाट यसलाई चाहिँ प्रस्तुत गरेका हुन्, विकास गरेका हुन्। त्यो पुस्तकको नाम के हो त? The principle of के हो त? करिकुलम एन्ड इन्स्ट्रक्सन भन्ने छ। सोधिरहेको है साथीहरू, करिकुलम एन्ड इन्स्ट्रक्सन भन्ने यो पुस्तकबाट के गरेको त, यो टेलर नमुनालाई चाहिँ टाइलर नमुनालाई प्रस्तुत गरेको है। नामक पुस्तकबाट के गरेको, प्रस्तुत गरेको, ठिक छ। ल यो बुझ्नु पर्यो है। टाइलर भनेको करिकुलम एन्ड इन्स्ट्रक्सन, इन्स्ट्रक्सन भनेको टाइलर भनेपछि के सम्झिने हेर्नुहोस् त, टाबाट टाइलर, टाबाट टायर भनेर सम्झिने होइन। टायर, टायर भनेको गाडीको टायर के है, गाडीको टायर, गाडीको टायर, गाडीको टायरलाई के दिनुपर्छ? इन्स्ट्रक्सन दिनुपर्छ होइन, अनि पो चल्छ त। इन्स्ट्रक्सन नदिने हो भने त चल्छ त? चल्दैन होइन। त्यसरी चाहिँ सम्झिनु होला, ठिक छ। ल अब यहाँनिर हामीले अब यो नमुनालाई पनि के भनिन्छ हेर्नुहोस्, यसलाई रेखीय नमुना भनेर भन्ने, हेर्नुहोस् तार्किक रेखीय नमुना भनेर भनिन्छ। हेर्नुहोस् के भन्ने, तार्किक रेखीय नमुना, लिनियर मोडेल भनेर भन्ने, रेखीय नमुना अथवा कम्प्रिहेन्सिभ मोडल पनि भनिने है, नमुना भनिने अथवा लिनियर अथवा कम्प्रिहेन्सिभ मोडल पनि भनिने। कम्प्रिहेन्सिभ COMPRA के छ साथीहरू भन्नुहोस् त? EHENSIVE comprehensive model पनि भनिने, ठिक छ। अथवा लिनियर मोडल पनि भनिन्छ है, ठिक छ। लिनियर मोडल पनि भनिन्छ, LINER linear model पनि भनिने, यो एउटै हो, ठिक छ। रेखीय नमुना, तार्किक रेखीय नमुना पनि भनिने, ठिक छ। अब यसलाई रेखीय कसरी सम्झिने हेर्नुहोस्, कसरी सम्झिने? अघि हामीले टायर भनेका थियौँ हो। अब हेर्नुहोस्, टायर टायर टायर, गाडीको टायर अगाडि बढ्दै गर्दा के हुन्छ? पछाडि रेखा बन्छ कि बन्दैन साथीहरू भन्नुहोस्? यो टायरलाई अगाडि बढाउँदै जाने हो भने पछाडि त रेखा एउटा छाप त बन्छ नि होइन र? सिधा रेखा बन्छ कि बन्दैन? बन्छ कि बन्दैन भन्नुहोस् त? हो, त्यसैले चाहिँ यसलाई रेखीय नमुना भनेर सम्झिने हो। किन त्यो होइन है, फेरि त्यो लोजिक होइन, होइन? तर यसको परिणाम र होइन उद्देश्य र परिणाममा आधारित हुने भएकाले तार्किक रेखीय नमुना हो। तर यो चाहिँ के त सम्झिने भनेको टायर, टाइलर भनेको टायर हो, टायरलाई इन्स्ट्रक्सन दिनुपर्छ होइन, यो आइसक्यो। अनि टायर अगाडि बढ्दै गर्दा के हुन्छ त? रेखीय बन्छ, रेखा बन्छ हो, पछाडि रेखा धर्सो बन्छ। त्यसैले यसलाई हामी रेखीय नमुना भनेर चिनिने है त, त्यसरी सम्झिनु होला, ठिक छ। ल, यसका विकासका चरणहरू, पाठ्यक्रम विकासका, यो टाइलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के छन् त? ल भन्नुहोस् त, कतिवटा छन् साथीहरू भन्नुहोस् त? पाठ्यक्रम विकासका चरण टाइलरका अनुसार विकासका चरणहरू ल भन्नुहोस् कतिवटा? 2 3 4 5 कतिवटा भन्नुहोस् त? पाठ्यक्रम विकासका चरण र पाठ्यक्रम विकासका पाठ्यक्रमका तत्त्व। ल चरण कति? ल सुस्मिताजीले 7 भन्नुभयो, निताजीले 4 भन्नुभएको छ। ल ल फटाफट भन्नुहोस् त, टाइलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा भन्नुहोस् त? टाइलरका अनुसार के टाबा होइन, के टाबा होइन, टाइलर हो। त्यो टाइलर पढाएको छैन र मैले, टाइलर के टाइलर, ओहो किन यस्तो उल्टो उल्टो लेख्ने? निर्मलाजी 4 लेख्नु भएको छ, अरूले 7 7 लेख्नुहुन्छ। टाबाको होला नि, हिल्डा टाबाको 5 पटक हिँड्दा तत्त्व बन्छ, 7 पटक हिँड्दा चरण बन्छ। त्यसमा त 4वटा होला नि साथीहरू होइन र? तत्त्व पनि 4 छ, अनि तत्त्व पनि 4, अनि तपाईँको के त विकास चरण पनि छ। के हो त पहिलो चरण? पहिलो 1 नम्बरमा के हो भन्नुहोस् त? उद्देश्य होइन, उद्देश्य, उद्देश्यमा केन्द्रित हुनु। त्यसपछि के हुने? उद्देश्यपछि के हुन्छ साथीहरू भनिदिनुहोस् त। उद्देश्यपछि के गर्ने? उद्देश्य छ अथवा उद्देश्य छनौट भन्दा पनि भए, उद्देश्य छनौट, तत्त्वमा चाहिँ उद्देश्य छ। त्यसपछि विषयवस्तुको के गर्ने? विषयवस्तुको अथवा सिकाइ अनुभवको छनौट होइन, विषयवस्तु होइन कि सिकाइ अनुभव भनेर है त, विषयवस्तुको रूपमा हुन्छ सिकाइ अनुभवको छनौट, ठिक छ, छनौट भयो। त्यसपछि के गर्ने? 3 नम्बरमा सिकाइ अनुभवको नै सङ्गठन गर्ने। पढ्नु भएको छ नि होइन, छनौट र सङ्गठनका आधारहरू भनेर सङ्गठन गर्ने। अनि अन्तिममा के गर्ने भन्नुहोस् त? अन्तिममा के गर्ने? मूल्याङ्कन हो है, मूल्याङ्कन, अन्तिममा चाहिँ मूल्याङ्कन। यसरी चाहिँ यसका विकासका चरणहरू चाहिँ छन्। तत्त्व पनि लगभग यही हो होइन र? तत्त्व पनि यो, विकासका चरण पनि यही हो। ल, योभन्दा धेरै कुराहरू टाइलरको नमुनाको बारेमा हामीलाई आवश्यक छैन, यतिसम्म चाहिँ याद गर्नु सकिन्छ? सकिन्छ कि सकिन्न भन्नुहोस् त? टाइलर नमुना होइन, टायर जस्तै अगाडि बढ्छ, इन्स्ट्रक्सन दिने, टायर बनाउँदै गर्दा तार्किक रेखीय बन्छ, कम्प्रिहेन्सिभ अथवा लिनियर मोडेल भनियो होइन। अनि यसका चरणहरू चाहिँ 4वटा छ। उद्देश्यका छनौट होइन, उद्देश्य छनौट गर्ने, त्यसपछि उद्देश्य सिकाइ अनुभवलाई छनौट गर्ने, सङ्गठन गर्ने र मूल्याङ्कन बनाउने, ठिक छ। ल, अब हामी हेर्छौँ टाइलर पछि टाबा नमुना है। अब हामी टाबा नमुना पढ्छौँ। यो टाबा नमुना नि कस्तो नमुना हो? हिल्डा टाबा नमुना है। टाबा नमुना, टाबाले विकास गरेको नमुनाले टाबा नमुना नै भन्यो, हिल्डा टाबाले। टाबा नमुना पनि के हो त? तार्किक नमुना हो, टाटा होइन।
ल, अब यो चाहिँ सन् कहिले हो त भन्नुहोस् त, सन् कहिले हो? ठ्याक्कै यसको छैन होइन। यसलाई हामी हेरौँ यसको कुन पुस्तकबाट, टाबाले, हेर्नुहोस् है, हिल्डा टाबा भनेर लेख्नुहोस् त, हिल्डा टाबाले एउटा पुस्तक, कुन पुस्तक हो भन्नुहोस् त? अगाडि चाहिँ हामीले के लेख्यौँ? The principle of curriculum and instruction भनेर लेख्यौँ होइन। करिकुलम एन्ड इन्स्ट्रक्सन, कहाँलाई इन्स्ट्रक्सन दिनुपर्छ भनेर चाहिँ हामीले त्यो लेख्यौँ। अब यसको चाहिँ के हो त भने करिकुलम के हो त? करिकुलम डेभलपमेन्ट, हेर्नुहोस् त, curriculum development theory and practice, theory and practice भन्ने होइन, theory and practice, theory and practice भन्ने नामक पुस्तकबाट चाहिँ उनले के गरेका, प्रतिपादन गरेका, प्र्याक्टिस पुस्तकबाट चाहिँ प्रकाशन गरेका। यो पुस्तकबाट है, हिल्डा टाबाको curriculum development theory and practice भन्ने यो पुस्तकबाट के गरेको त, यो यस पुस्तकबाट नमुनालाई प्रस्तुत गरिएको। यो पुस्तकको नाम सोध्न सक्छ है, यो दुईटाको भेरी इम्पोर्टेन्ट छ। Curriculum development theory and practice यो सोधिसकेको छ, ओल्ड क्वेसन पनि हो है। Curriculum development theory and practice यो ओल्ड क्वेसन पनि हो, यो टाबाबाट र यो के अरे टेलर र टाबाबाट सोध्न सक्छ है, भेरी इम्पोर्टेन्ट छ। आयोगमा शिक्षक सेवामा सोधेको प्रश्न हो। हिल्डा टाबाले curriculum and development theory and practice भन्ने यो पुस्तकबाट आफ्नो टाबा नमुनालाई चाहिँ विकसित गरेको पाइन्छ। अब यहाँनिर हेर्नुहोस् है, टाबा टाबा टाबा, हिल्डा टाबा होइन, यसको नाम के हो त? हिल्डा टाबा हो, ठिक छ। यसलाई के पनि भनिन्छ भन्दा साथीहरू, यसलाई हामी के भन्छौँ? ग्रास रुट मोडल भनेर भन्ने, ग्रास रुट मोडेल भनेर भन्ने, ठिक छ। ग्रास रुट मोडेल यो भनेको कस्तो भने जनचाहना अनुसार होइन, जनचाहना अनुसार सबैको ग्रास रुट होइन, डाउन स्तरमा, डाउन टु अप के, तलबाट माथि जाने, तल स्तरमा जसलाई चाहिने हो त्यो करिकुलमको बारेमा उहाँहरूसँग सल्लाह सुझाव लिएर तल्लो स्तरबाट जाने, त्यसैले यसलाई ग्रास रुट मोडल भनिने, ठिक छ। के भनिने त? ग्रास रुट मोडल तथा इन्भर्टेड मोडल भनेर भनिने है त। ल, तथा यसलाई के पनि भन्छ, तथा यसलाई हामी के भन्छौँ? इन्भर्टेड मोडल पनि भन्छ, मोडेल पनि भनिने। आवश्यकताको पहिचान ग्रासरुटले के गर्छ भने यो पाठ्यक्रम विकास गर्दै गर्दा है सबैभन्दा तल्लो स्तरमा है यसले चाहिँ डाउन टु अप मोडेलमा जान्छ कि, डाउन टु अप मोडेलमा जाने भयो होइन, अथवा जनस्तरको आवश्यकतालाई बुझ्छ, जनस्तरको आवश्यकतालाई बुझ्ने, आवश्यकतालाई सम्बोधन गर्ने भनेर लेखौँ, सम्बोधन गर्ने अथवा आवश्यकताको पहिचान पहिलो चरणको रूपमा जोड दिने होइन र, आवश्यकताको पहिचानबाट, आवश्यकताको पहिचानबाट सुरुवात हुने हुँदा सुरुवात हुने भएकाले यसलाई हामी के भन्छौँ? ग्रास रुट मोडल भनेर भन्छौँ, ठिक छ। ग्रास रुट, ग्रास भने अब कसरी सम्झिने सर भन्नु होला, सजिलो छ सम्झिने, हेर्नुहोस् त, ग्रास GRASS grass, grass भनेको घाँस होइन, GRAS grass होइन, कहाँ हिँड्ने, कता हिँड्ने भन्दा हिँड्दाखेरि ग्रासमाथि हिँड्ने भनेर सम्झिनु पऱ्यो कि यहाँनिर। हेर्नुहोस्, हिँड्दा ग्रास GRAS ग्रासमाथि हिँड्ने, ग्रासमाथि हिँड्ने होइन। हिँड्दा केमा हिँड्नुपर्छ भन्नुहोस् त? हिँड्दाखेरि केमा हिँड्ने? ग्रासमाथि हिँड्ने। बुझ्नुभयो? बुझिन्छ नि? हेर्नुहोस् त, हिँड्दा कता हिँड्ने भन्दा ग्रासमाथि हिँड्ने, त्यसैले ग्रास रुट मोडल भनियो होला भनेर सम्झिने कि, धेरै बुझ्ने होइन, होइन। ग्रास रुट मोडल भनेर भन्ने, ग्रास रुट मोडल किन त? हिँड्दाखेरि, हिँड्दा भनेको हिल्डा आइहाल्यो टाबा होइन, ट्याक ट्याक गरेर हिल्डा टाबाले हिँड्छ, कहाँ हिँड्ने त? ग्रास रुट अथवा ग्रासमाथि हिँड्ने।
यसलाई ग्रासरुट मोडल भनिन्छ भनेर सम्झिने है त। The inverted model भन्ने नै किन भनिन्छ भन्दा यो डाउन टु अप भनेको तल्लो स्तरबाट माथि उचाउने, होइन, तल गहिराइमा पुगेर होइन, अनि गहिराइमा पुगेर तल्लो स्तरबाट सुझाव सल्लाह होइन, राय सुझावहरू लिएर चाहिँ अगाडि बढ्ने होइन, गहिराइमा जाने, प्रयोगकर्ताको गहिराइमा पुग्ने भनेको चाहिँ रुच विद्यार्थी अथवा सँग जोड्ने अथवा कहाँ कुन समाजमा हो होइन, त्यस्तो खालको चाहिँ गहिराइमा पुगेर सल्लाह सुझावहरू सङ्कलन गरेर चाहिँ के गर्ने त चाहिँ विकास गर्ने भएकाले यसलाई ग्रासरुट मोडल पनि भनिन्छ। अथवा वास्तविक प्रयोगकर्ता को हुन् त होइन, वास्तविक प्रयोगकर्ता को हुन्, तिनीहरूसँग सुझाव सल्लाह लिने, राय सुझावहरू सङ्कलन गर्ने र विकास गर्ने भएकाले यसलाई के भनिन्छ, ग्रासरुट मोडल भनेर भनिन्छ। ठिक छ। त आवश्यकताको सम्बोधन गर्ने भनेपछि बुझिहाल्छ है त। ठिक छ। ल अब यसका चरणहरू कति भन्नुहोस् त। ल पाठ्यक्रम विकासका चरण साथी, पाठ्यक्रम विकासका चरण मलाई भनिदिनुहोस् त कतिवटा, तत्त्व कति, चरण कति। ल पाठ्यक्रम विकासका चरण, विकासका चरणहरू ल भन्नुहोस् त कतिवटा छन्। पाठ्यक्रम विकासका चरणहरू कति भन्नुहोस् त, 7वटा कि 5वटा? अब नझोकिनुहोस् यहाँ है, 5वटा तत्त्वले पोलेर 7 स्टेप अगाडि हिँड्ने भनेर सम्झिने होइन। 5वटा तत्त्वले पोल्यो हेर्नुहोस्, पञ्चतत्त्व होइन, पञ्चतत्त्वले पोल्दाखेरि अब अगाडि बढ्नु पर्यो। त्यसपछि कति स्टेप हिँडेको त, 7 स्टेप हिँडेको भनेपछि 7 चरण हुन् भने 5 तत्त्व हिँड्ने भनेको हिँड्ला ठीक छ। यो धेरैजना झुकिनुहुन्छ है। पाठ्यक्रम विकास चरण भनेका 7वटा रहेका छन्, तर तत्त्व भन्यो भने कति त, 5वटा छ। ठिक छ। तर तत्त्व भन्यो भने 5वटा, र पाठ्यक्रम विकास चरण भन्यो भने 7 स्टेप हिँड्ने। ठिक छ। माथि धेरै झुकेछु यसमा हो र। ल अब क्लियर हुनुहुन्छ नि, अब क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। ल अब पहिलो चरण कुन होला ल भन्नुहोस् त, पहिलो चरण कुन होला मलाई भनिदिनुहोस् त। यसको पहिलो चरण कुन हो? पहिलो चरण कुन हो? कसले भन्नुहुन्छ? पहिचान। ल सर्वजीले भन्नुभएको छ होइन, मैले माथि लेखिसकेँ नि होइन। आवश्यकताको पहिचानबाट नै सुरुवात हुने, आवश्यकताको पहिचानबाट नै सुरुवात हुने के। त्यसैले यसलाई ग्रासरुट, जहाँ प्रयोगकर्ता जहाँ पाठ्यक्रमलाई प्रयोग गर्ने हो त्यहीँबाट नै सुरुवात गर्ने भएकाले आवश्यकताको पहिचान पहिलो चरण हो। ठिक छ। आवश्यकताको भेरी इम्पोर्टेन्ट है, यो दुईटाको चरणहरू चाहिँ एकदमै महत्त्वपूर्ण साथीहरू। आवश्यकताको पहिचान भनेर लेख्नुहोस्, पहिचान, आवश्यकताको पहिचान पहिलो चरण। त्यसपछि अब यो तत्त्वलाई मिलाएर लेख्नुहोस्, तत्त्वका कुराहरू नै मिल्छ होइन। त्यसपछि के त, उद्देश्यहरूको निर्धारण अथवा छनौट होइन, उद्देश्यहरूको निर्धारण। त्यसपछि के गर्ने, तत्त्वपछि हेर्नुहोस् त सबै सेम है त, माथिकै कुराहरू जोडेको छ। त्यसपछि यहाँनिर के गर्ने, विषयवस्तुको के गर्ने त छनौट है, विषयवस्तुको छनौट। अनि विषयवस्तुको छनौट गरिसकेपछि के गर्नु पर्यो भन्नुहोस् त, विषयवस्तुको के गर्ने, सङ्गठन पनि गर्ने। 4वटा भइसक्यो होइन। आऊ बिबी बिबी सिसुमु भनेर सम्झिने है, सिसिमु, आऊ बिबी सिसुमु भनेर सुत्ने भनेर हेर्नुहोस् त। बिबी सिसुमु, सी भनेको सिकाइ अनुभव भनेको क्रियाकलाप नै हो है, यो सिकाइ अनुभवको छनौट। अनि त्यसपछि के गर्ने त, सिकाइ अनुभवको छनौट गरिसकेपछि सङ्गठन गरेला होइन, सिकाइ अनुभवको के गर्ने, सङ्गठन गर्ने है। अब सङ्गठन अन्तिममा त के हो त, जसको पनि मूल्याङ्कन नै हो होइन र, मूल्याङ्कन गर्ने। यति चाहिँ 7वटा चरण। क्लियर? यसको भेरी इम्पोर्टेन्ट है, यसको क्रम सोध्छ, क्रम कुन क्रम सही छ भनेर यसको र माथिको क्रम सोध्छ, भेरी इम्पोर्टेन्ट यो तार्किकको छ। ल यसमा के कति बुझ्नुभयो भन्नुहोस् त। ल अब यी दुईटा राम्रोसँग बुझ्यो भने अरूको धेरै डिपली जानु पर्दैन, मेन पोइन्ट मात्र गरे हुन्छ। यसमा क्लियर हुनुहुन्छ यी दुईटा भन्नुहोस् त। तार्किक नमुनाको सिद्धियो, तार्किक नमुनाको सिद्धियो साथीहरू, क्लियर हुनुहुन्छ? एकदमै डिपली गएको छु, तपाईँले के कति बुझ्नुभयो बुझ्नु भएन, नयाँ साथीले के कति बुझ्नुभयो बुझ्नु भएन, च्याटमा लेख्नु होला। भेरी इम्पोर्टेन्ट चाहिँ छ है यो इम्पोर्टेन्ट चाहिँ छ।
क्लियर हुनुहुन्छ होइन? पढेपछि क्लियर हुनु पर्यो, क्लियर होइन? पढेपछि क्लियर नै हुनुपर्छ। ल अब हामी जान्छौँ तार्किक नमुना भएको साथीहरू है। अब तार्किक नमुना पछि हामी जान्छौँ चक्रीय नमुना। हेर्नुहोस् त, चक्रीय नमुना भन्ने छ होइन, हामीले लेखेका थियौँ सुरुमा चक्रीय नमुना अथवा साइक्लिङ नमुना, साइकल नमुना भनेर चक्रीय। चक्रीय भन्ने बित्तिकै कस्तो हुन्छ? चक्र जस्तो हुन्छ होइन, यसरी फनन घुम्ने त हो नि होइन र, हो कि होइन भन्नुहोस् त? साइकल नमुना हो, साइकल मोडल भनेर भनिन्छ, चक्रीय नमुना हो। त्यसैले यसले के गर्छ भने हेर्नुहोस् है साथीहरू, यसलाई हामी के भन्छौँ? मिडल पाथ पनि भन्छौँ, मिडल पाथ। हेर्नुहोस् है, यसलाई हामी मध्यमार्गी नमुना के भन्ने? मध्यमार्गी नमुना भन्ने नमुना, ठिक छ, मध्यमार्गी। किन भन्दा यो चाहिँ के गर्छ भने तार्किक र गतिशीललाई चाहिँ, तार्किक र गतिशीललाई होइन, त्यो बिचको चाहिँ मध्यमार्गी नमुना। तपाईँ आफै बुझ्नुहुन्छ नि होइन, सुरुमा के छ? तार्किक छ, बिचमा चक्रीय छ, अन्तिममा गति छ होइन। यसको र यसको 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 मध्यमार्गी नमुना यी दुईटाको हो नि त होइन। त्यो भनेको यसको पनि पर्यो, यसको पनि पर्यो भनेको मध्यमार्गी नमुना दुईको बिचमा पर्यो भनेर सम्झिने क्या, देखिएन? मिडल पाथ भनेर भन्ने, ठिक छ, साइकल नमुना। तत्त्व लेखिसक्नु भयो होला सरले, त्यो हेर्नु होला है त। मध्यमार्गी नमुना भनेर पनि भन्ने, मिडल पाथ भनेर भनिन्छ है, इङ्ग्लिसमा सोध्छ। अब यो के हुन्छ? चक्र। हेर्नुहोस् त, चक्र के हुन्छ? निरन्तर हुन्छ कि हुँदैन भन्नुहोस् त? यो चाहिँ निरन्तर हुन्छ, सम्मिश्रण हुन्छ। अब यो दुईटाको सम्मिश्रण पनि हो, तार्किक र गतिशीलको सम्मिश्रणबाट पनि जोडिएको। यसलाई हामी के भन्छौँ? सम्मिश्रण नमुना, सम्मिश्रण नमुना कुन कुन बिचको भन्दा तार्किक र कुन त गतिशील बिच, गतिशील बिचको सम्मिश्रण नमुना पनि भनिन्छ है। यसलाई हामी चक्रीय हुन्छ, त्यसैले निरन्तर हुन्छ होइन। यो के हुन्छ त? चक्रीय हो, चक्रीय निरन्तर रूपमा हुन्छ है। यसलाई हामी निरन्तर रूपमा रहने भनेको चाहिँ यहाँ के के हुन्छ भने फिडब्याक हुन्छ अथवा पृष्ठपोषणपछि फेरि आवश्यक परेमा फेरि चाहिँ निरन्तर रूपमा चाहिँ यो क्रियाकलाप अथवा पाठ्यक्रम विकास कहिले इन्डिङ हुँदैन क्या, पाठ्यक्रम विकास कहिले हुँदैन। कार्यान्वयन भयो, फेरि त्यहाँ सुधार गर्नु पर्यो होइन, सुधार गरिसकेपछि फेरि गर्नु पर्यो होइन, त्यो कन्टिन्यू रहिरहन्छ। त्यसैले यसलाई सुधारपछि होइन, सुधारको लागि निरन्तर रहने, निरन्तर रहने भनेर पनि बुझिन्छ है। रहने, निरन्तर रहने, सुधारको लागि निरन्तर क्रियाकलापहरूलाई निरन्तर रूपमा चाहिँ लिइरहने। अनि यहाँनिर दुईटा एउटा पोइन्ट महत्त्वपूर्ण साथीहरू, यहाँनिर विशेष गरी यसले चाहिँ के जोडेको हुन्छ भने समाज र व्यक्तिको आवश्यकतालाई चाहिँ के गरेको हुन्छ, आवश्यकताप्रति उत्तरदायित्व व्यक्त गर्दै समय सापेक्ष के हो भने सुधार गर्दै जाने भन्ने कुरा हो है त। समय सापेक्ष अदावधिक हुँदै जाने अथवा अपडेटिङ कुरालाई जोड दिएको है। यो के हुनुपर्छ? यो के हुनुपर्छ? समाज र व्यक्ति बीच, व्यक्तिप्रति उत्तरदायी हुँदै के गर्ने त? के गर्ने भन्नुहोस् त? समय सापेक्ष, समय सापेक्ष जस्तो खालको समय चल्यो होइन, सापेक्ष के हुने त? के हुने? अदावधिक हुँदै जाने है। अदावधिक कुरामा जोड दिने, अदावधिक, अदावधिक भनेको चाहिँ अपडेटिङ, अदावधिक कुरामा जोड गर्ने, जोड दिने भनेर लेख्छु। समय सापेक्ष होइन, समय सापेक्ष पाठ्यक्रमलाई के गर्ने त? समाज र व्यक्तिप्रति उत्तरदायी हुँदै होइन, उत्तरदायी हुँदै पाठ्यक्रमलाई के बनाउने? समय सापेक्ष अदावधिक कुरामा जोड दिने भनेर लेख्दा भयो है त। ठिक छ, ठिक छ, बुझ्नुभयो नि? भन्नुहोस् त, कुरामा जोड दिने भनेर लेख्नुहोस्। ल, यसलाई हामी चक्रीय नमुना भन्छौँ। अब यो भित्रको कुरालाई पढाउँ, ठिक छ। अब कसले विकास गरेको भन्नुहोस् त, त्यो त लेख्नै बिर्स्यो। हेर्नुहोस् त, कसले विकास गरेको, यो विकास कसले गरेको भन्नुहोस् त, त्यसको विकास कसले गरेको भन्नुहोस् त। चक्रीय भन्ने बित्तिकै चक्का निकाल होइन, चक्का निकाल, चक्का भनेको व्हिल होइन, व्हिलर नमुना, व्हिलर नमुना अथवा व्हिलर, व्हिलर भनेर हुन्छ, व्हिलर नमुना, व्हिलर र कसले त निकोलस, निकोलस अथवा निकोलस होइन, निकोलस अथवा निकोलस, निकोलस नमुना पनि भनिन्छ, अथवा हामी यसलाई के भन्छौँ? निकोलस नमुना, निकोलस निकाल।
के अरे हर्बार्ट के अरे एउड्री र हर्बार्ट निकोलस भन्ने छ होइन, निकोलस भनेर है, निकोल्स अथवा निकोलस भनेर त्यसलाई चाहिँ यी दुईटाले विकास गरेका है, देखिन्छ विकास गरेको नमुनालाई गरे। व्हिलर र निकोलसले विकास गरेको नमुनालाई के भन्ने? चक्रीय नमुना भन्ने। अब यसलाई सम्झिने हेर्नुहोस्, चक्रीय भनेको चक्का हो, अघि नै सुरुमा हामीले सक्यौँ होइन। अब चक्का के हुन्छ? हिलोमा फसिन्छ हेर्नुहोस् है, चक्का भनेको व्हिलर नै भयो, व्हिल भनेको चक्का हो नि होइन, इङ्ग्लिसमा व्हिल भन्छ, व्हिलर, व्हिलर चक्का, चक्री होइन, चक्का, चक्कालाई के भयो? फस्यो भने निकाल्ने हो नि त, चक्का निकाल्नु भनेर सम्झिने है त। चक्के चक्का अनि निकाल, निक्लोस्, क्लियर, चक्का निकाल, चक्का निकाल भनेर सम्झिने है त। विकास गरेको नमुना, मध्यवर्गीय नमुना, सम्मिश्रण यो भयो है त। अब यो भित्र व्हिलर र निकोलसको बारेमा थोरै लेखौँ, यसको बारेमा धेरै हामीले छलफल गरिरहनु परेन। डिके व्हिलर र यसको बारेमा धेरै भित्री पोइन्टहरू त्यति महत्त्वपूर्ण चाहिँ छैन है त। लेख्ने हो कि के गर्ने हो, थोरै लेखौँ है व्हिलरको बारेमा। ल, डिके व्हिलर, डिके व्हिलर नमुना भनेर यो भित्र पर्ने। अब यो डिके व्हिलर नमुना आफू यो यिनले चाहिँ पुस्तक करिकुलम प्रोसेस भन्ने CURRICULUM curriculum process है, यो नामक पुस्तकबाट प्रतिपादन विकास गरेका नामक पुस्तकमा प्रकाशन भनेर लेख्नुहोस् अथवा प्रकाशित गरेको है त। योबाट प्रकाशित गरेको करिकुलम प्रोसेस भन्ने डिके व्हिलर प्रोसेस भनेको निरन्तर जाने हो नि है, चक्का होइन, चक्का त निरन्तर हुन्छ हो, त्यसैले प्रोसेस निरन्तर हुन्छ भन्ने कुरालाई जोडेको है त। ठिक छ। ल, यिनले चाहिँ के गर्छ भने पाठ्यक्रम विकास चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ है भन्ने कुरालाई जोडेका छन् है। पाठ्यक्रम विकास टुङ्गिँदैन, यो निरन्तर हुन्छ। पाठ्यक्रम विकास निरन्तर रूपमा चलिरहन्छ, चलिरहने भन्ने कुरालाई पनि जोड दिएका छन्। निरन्तर रूपमा चलिरहने, यो एकचोटि रोकिँदैन होइन, यो प्रक्रिया चाहिँ निरन्तर रूपमा भइरहन्छ भन्ने कुरालाई स्वीकार गरेका छन्। ठिक छ, योभन्दा धेरै कुराहरू अन्य चाहिँ त्यति महत्त्वपूर्ण छैन। ठिक छ। ल, अनि त्यसपछि हामी लेख्यौँ निकोलस नमुना भनेर भनिन्छ। त्यसको थोरै पोइन्ट लेखौँ। त्यसलाई के अरे एउड्री र हर्बार्ट भन्ने, एउड्री निकोलस र हर्बार्ट निकोल्स नमुना भनेर। यो पनि कसको त? यो कसको नमुना हो? चक्रिय नमुना है। अब यसले चाहिँ हेर्नुहोस् है, करिकुलम प्रोसेस यो पुस्तक एकदमै महत्त्वपूर्ण छ, अरू धेरै भित्री कुराहरू त्यति इम्पोर्टेन्ट छैन साथीहरू होइन। अब यो नमुना भनेको डेभलपिङ करिकुलम भन्ने होइन, हर्बार्ट भनेको हाइब्रिड भनेर सम्झिने। हाइब्रिड के हुन्छ? अगाडि बढ्ने हुन्छ नि होइन, डेभलपिङ हुँदै जान्छ, विकास उन्मुख हुन्छ होइन। त्यसैले चाहिँ हर्बार्टलाई हाइब्रिड भनेर सम्झिने। त्यो भनेको चाहिँ DEVELOPO के भनिन्छ? डेभलपिङ होइन, LOPING developing a curriculum भनेर, करिकुलम भनेर यो पुस्तकबाट चाहिँ विकास गरेका है त। ठिक छ। अब यसमा चरण विकास त्यति चाहिँ महत्त्वपूर्ण छैन है। कहिलेकाहीँ यहाँनिर एउटा के सोधिन्छ भने यसको चाहिँ पहिलो चरण भनेको चाहिँ हेर्नुहोस् है, यसको पहिलो चरण अथवा यसले चाहिँ सुरुवात गर्ने भनेको चाहिँ परिस्थितिको विश्लेषणबाट है। जे जस्तो परिस्थिति कन्डिसन जस्तो छ त्यसैबाट सुरुवात हुने भन्ने कुरा छ है। ल, परिस्थितिको विश्लेषणबाट सुरुवात गर्ने, सुरुवात भनेर लेख्नुहोस् है। परिस्थितिको विश्लेषणबाट के गर्ने? सुरुवात गर्ने भन्ने कुरा छ। ठिक छ। पहिलो चरणमा भनेको छ परिस्थितिको विश्लेषणबाट सुरुवात गर्ने, त्यसपछि उद्देश्य छनौट गर्ने होइन, त्यसपछि के छ त्यति महत्त्वपूर्ण यिनीहरूको क्रमशः त्यति प्रायः हामीलाई सोध्दैन है, शिक्षा सेवाको लागि त्यति महत्त्वपूर्ण छैन। ल, अब हामीले चक्रिय नमुनाको बारेमा यति जानेको चाहिँ हुन्छ। के छ भन्नुहोस् त ल।
चक्रीय नमुनाको बारेमा यति जान्न सकिन्छ त? ल भन्नुहोस् त। योभन्दा धेरै पनि जान्ने होइन, आवश्यक भन्दा धेरै जाने नै होइन है, आवश्यक भन्दा धेरै जाने नै होइन साथी। के छ ल भन्नुहोस्, यतिसम्म सकिन्छ? क्लियर छ? धेरै लेखेर पनि त्यो दिमागमा घुसेन भने धेरै लेखेर मात्र के हाल्ने, यतिसम्म चाहिँ सोध्न सक्छ है। योभन्दा फरक तरिकाले इक्जाममा सोधेको छैन, अहिले क्वेसनहरू हेर्छ भने ल यति चाहिँ हामीले लेख्न सक्छौँ भने अब हामी गतिशीलमा जाऊँ है त। गतिशील नमुना, गतिशील नमुना, गतिशील नमुना के भनिन्छ यसलाई? डाइनामिक मोडेल भनेर पनि भन्ने होइन, डाइनामिक मोडेल। अब यो के हो भने हेर्नुहोस् है, गतिशील नमुना र तार्किक नमुना के अरे चक्रीय नमुना। चक्रीय नमुना भनेको मिडल पाथ हो होइन, त्यो चाहिँ मध्यमार्गी नमुना, दुवैको लागि सम्मिश्रण नमुना हो। तर यसले के गरेको भने हेर्नुहोस् है, तार्किक झुकिन्छ यहाँनिर, तार्किक र चक्रीय नमुना बीचको सुधार, यी दुईटा बीचका नमुनाका कमी कमजोरीहरू है, नमुनाका कमी कमजोरी, कमी कमजोरी, कमी कमजोरी के गर्ने त? सुधार, कमी कमजोरी सुधारको लागि अथवा हटाउनको लागि है, कमी कमजोरी सुधारको लागि विकास गरिएको नमुना। अब यसको विकास कसले गरेका भन्नुहोस् त? कुन कुनले गरेका भन्नुहोस् त? यसको विकास को कसले गरेका हुन् त भन्नुहोस् त? यसलाई वाकर होइन, वाकर र अर्को कुन हो भन्नुहोस् त ल? वाकर र स्किलबेक, डेकर वाकर र स्किलबेक हो कि होइन भन्नुहोस् त? वाकर र स्किलबेक, स्किलबेक भन्नु हो। वाकर र स्किलबेकले के गरेका त? विकास गरेका, वाकर र स्किलबेक। अब गति भनेको हेर्नुहोस् है, सम्झिने कसरी, अब सम्झिने हेर्नुहोस् है, ठिक छ। वाकर र म्याक्लमले चाहिँ गरेका। अब यसलाई हामी सर्टकटमा हेर्दाखेरि चाहिँ होइन, डेके वाकर होइन, डेकर वाकर अनि अर्को चाहिँ स्किलबेक भनेर स्किलबेकले चाहिँ के गरेका, प्रतिपादन गरेका हुन्। ठिक छ, स्किलबेक भनेर सम्झिने। अब यो स्किलबेकलाई कसरी सम्झिने त, यसका नमुना हुन् भनेर है, स्किलबेक र बेक है, बेक, स्किलबेक र वाकर भनेर डेकर वाकर, यसलाई कसरी सम्झिने? गति, गति भनेको हिँडिरहेको दौडिरहेको हुन्छ नि होइन, तर हिँडिरहेको कसरी हिँड्ने भन्दा वाक, वाक कसरी हिँड्ने? स्किल लगाएर हिँड्ने। के गर्ने त? स्किल लगाएर हिँड्ने, वाक गर्ने भन्नु पर्यो। हिँड्ने भन्दा फेरि हिल्लाटामा आउँछ, वाक गर्ने, अनि मात्र गति लय मिल्छ है। आफ्नो गति, हिँड्ने गति मिलाउनको लागि स्किल, स्किल भनेको सिप लगाएर हिँड्नु पर्यो भनेर सम्झिने। ठिक छ, स्किल लगाएर वाक गर्ने भनेर सम्झिने। बुझ्नुहुन्छ? गतिशील नमुना के के हुन्छ? स्किल लगाएर वाक गर्ने, वाक भनेको वाकर, स्किल भनेको स्किल बेक नमुना होइन। गति कुन गतिमा हिँड्ने त? स्किल लगाएर, स्किल वाक गतिमा हिँड्ने अथवा स्किल वाक गतिमा हिँड्ने भनेर चाहिँ सम्झिनु पर्यो। ठिक छ, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्नुहोस् त साथीहरू। अब यो गतिशील हुन्छ हेर्नुहोस्। अब यो गतिशील किन हुन्छ भन्दा, गतिशील किन हुन्छ भन्दा यो विशेष गरी सिकाहरूको रुचि, आवश्यकता, भावना यिनीहरूको कदर गरेर समाज र राष्ट्रको आवश्यकतालाई पनि जोड दिन्छ अथवा तिनीहरू समाज र राष्ट्रको आवश्यकतालाई सम्बोधन गरेर होइन पाठ्यक्रम विकास गरिनुपर्ने हुन्छ है। यसले विशेष गरी के गर्छ भने हेर्नुहोस् है साथीहरू, ल सिकाहरूको रुचि होइन, रुचि, भावना, आवश्यकतालाई, रुचि, भावना, आवश्यकता, भावना र आवश्यकताको सम्बोधन गर्ने भनेर लेखौँ है त सर्टकटमा, सम्बोधन गर्ने। सिकाहरूको रुचि, भावना र आवश्यकताको सम्बोधन गर्ने गतिशील नमुना। ठिक छ। त्यसै गरी यसलाई मालकम र के अरे वाकर भन्ने माल्कम स्किलबेक र वाकरले चाहिँ यसलाई प्रतिपादन गरेका होइन। यो विशेष गरी गतिशील नमुना किन भयो भन्दा एउटै खालको हुँदैन, किनभने सिकारीको रुचि, भावना, आवश्यकता एउटै खालको हुन्छ त हुँदैन नि त होइन। समाज र राष्ट्रको आवश्यकता एउटै खालको हुन्छ हुँदैन है। अर्थात् समाज र राष्ट्रको आवश्यकताको आधारमा पाठ्यक्रम विकास गर्ने भन्ने कुरा हो। आवश्यकताको आधारमा पाठ्यक्रमको के गर्ने त विकास गर्ने भन्ने कुरालाई जोड दिएको छ है। विकास गर्ने समाज र राष्ट्रको आवश्यकतालाई के गर्ने हेर्नुहोस् है, समाज र राष्ट्रको आवश्यकतालाई र सिकारीको रुचि, भावना, आवश्यकतालाई सम्बोधन गर्ने। यो त आवश्यकता भन्ने कुरा एउटै लिमिट हुन्छ त होइन, त्यो त समय अनुसार हेर्नु, त्यही भएर गतिशील भएको, त्यसैले हिँड्ने, स्किल लगाएर हिँड्ने, गतिशील हुने, त्यो चाहिँ गति अनुसार होइन जस्तै हुन्छ त्यस्तै अगाडि चाहिँ बढ्नुपर्ने भन्ने कुरालाई जोड दिएको छ है त। ल अब यसको गतिशीलको नमुना यो भयो। अब हामी वाकरको बारेमा हेर्छौँ, डेकर वाकर नमुना, ठिक छ। डेकर वाकर नमुना, वाकर नमुना। अब डेकर वाकरले प्रतिपादन गरेको नमुना डेकर वाकर नमुना भनिन्छ होइन। यसको एउटा नेचुरलिस्टिक भन्ने एउटा चाहिँ एउटा के छ, model of curriculum development school review भन्ने यसको त्यो पुस्तकबाट चाहिँ यिनले चाहिँ के गरेका त विकास गरेका हुन् है त यो, ठिक छ। अब यसले चाहिँ हामी मेन पोइन्टेडमा लेखौँ, हेर्नुहोस्। यसले चाहिँ विशेष गरी केलाई के को रूपमा जोडेको छ भन्दा होइन, यसले चाहिँ प्राकृतिक वातावरणमा रही है, प्राकृतिक वातावरणमा रही प्राकृतिक वातावरणको आवश्यकतालाई बुझेर नै के गर्ने, पाठ्यक्रम विकास गर्ने भनेको छ। को आधारमा पाठ्यक्रम विकास गर्ने, ठिक छ। जस्तै नेपालको त अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले सबैको समग्रमा एउटै छ होइन, तर तपाईँको प्राकृतिक वातावरणलाई हेर्ने हो भने होइन, तपाईँको जुम्ला हुम्ला, मनाङ मुस्ताङ अथवा तपाईँको भनौँ न विकट क्षेत्रको प्राकृतिक वातावरण अनुसारको करिकुलम त सुहाएको छैन होइन, त्यहाँको अवस्था अनुसार त्यो करिकुलम व्यर्थ भएको छ। त्यसैले यसले के भन्छ भने पाठ्यक्रम विकास गर्दै गर्दाखेरि के त प्राकृतिक अवस्थाको आधारमा पाठ्यक्रम विकास गरेर है तयार गर्नुपर्छ है भन्ने कुरालाई जोड दिने, ठिक छ। प्राकृतिक वातावरणको आधारमा पाठ्यक्रम विकास गर्नुपर्ने भन्ने कुरालाई जोड्ने अथवा विकास भनेर चाहिँ सम्झिन सकियो, ठिक छ। त्यसै गरी यहाँनिर के हुन्छ भने यसले के गर्छ भने पाठ्यक्रम विकास गर्दा, पाठ्यक्रम विकास गर्दा त्यहाँको सरकारवाला होइन, त्यहाँका सरकारवाला अथवा विद्यालय कहाँ रहेको छ होइन, त्यहाँ भएका पाठ्यक्रम निर्माणमा सहभागीहरू बिच चाहिँ अन्तर्क्रिया गराउँछ। हेर्नुहोस्, विकास गर्दा सहभागीहरू बिच के गर्ने, अन्तर्क्रिया गर्ने, अन्तर्क्रिया र के गर्ने हेर्नुहोस् त, अन्तर्क्रिया पनि गर्ने र बहस पनि गर्ने होइन, अन्तर्क्रिया र बहस गर्ने गरिन्छ। त्यसैले यसलाई के भनिन्छ साथीहरू भन्नुहोस् त, गरिन्छ। त्यसैले के भनिन्छ यसलाई, त्यसैले अन्तर्क्रिया भनेको हेर्नुहोस् त, त्यसैले यसलाई के भनिन्छ, प्रजातान्त्रिक नमुना, प्रजातान्त्रिक नमुना भयो, किनभने सबैको सहभागितालाई जोड्यो होइन, बोल्न पाउने भयो। अनि यसलाई अन्तर्क्रियात्मक नमुना, अन्तर्क्रियात्मक नमुना, ठिक छ। अनि यसलाई प्राकृतिक वातावरण हुने भएकाले यसलाई प्राकृतिक नमुना पनि भनिन्छ, नेचुरलिस्ट है त, प्राकृतिक नमुना पनि भन्ने। कसलाई भनिने हेर्नुहोस् त, कसलाई भनिन्छ त प्राकृतिक नमुना, डेकर वाकर। हेर्नुहोस् है, वाक कता गर्ने भन्दा प्राकृतिक वातावरण, सुन्दर प्रकृति भएको ठाउँमा वाक गर्ने भनेर सम्झिने, ठिक छ। सुन्दर प्रकृति भएको ठाउँमा वाक गर्ने, सुन्दर ठाउँमा अथवा सुन्दर प्रकृति भएको ठाउँमा वाक गर्ने, त्यसैले प्राकृतिक वातावरण भनियो। अनि यसको विकास गर्दाखेरि सबैको सहभागिता जनाउने, अनि सबैको सहभागिताको आधारमा चाहिँ के गर्ने, अन्तर्क्रिया र बहस गराउने, त्यसैले यसलाई प्रजातान्त्रिक नमुना पनि भनियो र अन्तर्क्रियात्मक र प्राकृतिक नमुनाको रूपमा पनि जोडिन सक्यो, ठिक छ। भन्नुहोस् त, सकिन्छ यहाँनिर हेर्नुहोस् त। अब लास्ट एउटा छ, त्यसपछि हामी क्वेसन एन्सरमा फटाफट क्वेसन एन्सर जान्छ।
सकिन्छ डेकर वाकर। वाक कहाँ गर्ने भन्नुहोस् त? वाक कहाँ गर्ने? प्राकृतिक वातावरण, सुन्दर रमाइलो ठाउँमा वाक गर्ने होइन। अनि त्यहाँ वाक गर्दै गर्दाखेरि सबैको सहभागी हुन्छ, अनि सबैसँग के गरिन्छ? बहस गरिन्छ, अन्तर्क्रिया गरिन्छ। त्यसैले के भनियो यसलाई? बहस अथवा अन्तर्क्रिया हुने भएकाले, सहभागिता हुने, सबैको सहभागी हुने भएकाले प्रजातान्त्रिक बनियो, अन्तर्क्रिया गरियो, प्रजातान्त्रिक बनियो, अन्तर्क्रियात्मक बनियो। अनि प्राकृतिक वातावरणमा वाक गर्ने भएकाले यसलाई प्राकृतिक के अरे नमुना भनियो भनेर सम्झिने क्या है। त्यसलाई अनुभव गर्ने हो। म प्राकृतिक वातावरणमा हिँड्दै थिएँ, साथीहरूको सहभागी भयो, अन्तर्क्रिया गरेँ होइन, बहस भयो, अनि प्रजातान्त्रिक नमुना भयो होइन, अन्तर्क्रिया भयो, प्राकृतिक नमुना भनियो भनेर सम्झिने क्या। ल अब स्किलबेक, माल्कम स्किलबेकको अनुसार के छ एउटा हेरौँ है त। लास्ट स्किलबेक भनेर हेर्नुहोस् त, स्किलबेक है त, बेकको नमुना भनेर लेख्नुहोस्। ल यहाँनिर हल्का थोरै यसको फरक छ है, यहाँनिर राम्रोसँग बुझ्नु होला, यो हल्का फरक छ, माल्कम स्किलबेकको अर्को फरक छ है। यसले के गर्छ भने हेर्नुहोस् है, यो पाठ्यक्रम विकास गर्दाखेरि के गर्ने भनेको छ भने यो जहाँ यो प्राकृतिक वातावरणमा जुन अवस्थामा छ त्यहाँ नै शिक्षकहरूको सहभागीबाट के अरे पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ है। यो यसले के भन्छ भने विद्यालयहरूका शिक्षकहरूको, यहाँ विद्यालयहरूका शिक्षकहरूको प्राकृतिक वातावरणबाट नै होइन, विद्यालयहरूको विद्यालयहरूका विद्यालयको भनेर लेखौँ है त, विद्यालयको शिक्षकहरूको सहभागितालाई जोड दिने भनेर लेख्नुहोस्, सहभागितालाई जोड दिने विद्यालय प्राकृतिक वातावरणमै पाठ्यक्रमको चाहिँ निर्माण गर्ने भनेको छ है। विद्यालयको प्राकृतिक वातावरणको आधारमा नै पाठ्यक्रम विकास गर्ने भन्ने कुरालाई जोड दिएको छ, विकास गर्ने यो कुरालाई जोड दिएको छ। यसका चरणहरू पनि छन् साथीहरू, त्यति चरणहरू त्यति महत्त्वपूर्ण छैन, त्यही भएर मैले लेखिनँ है त। ठिक छ, यसका चरणहरू त्यति महत्त्वपूर्ण छैनन्। ल ल यतिसम्म चाहिँ हामीले सम्झ्यौँ भने अब हामी क्वेसन एन्सरमा जान्छौँ। ल भन्नुहोस् त, कसको हेऱ्यौँ हामीले? स्किल। ल भन्नुहोस् त, हेर्नुहोस् त, स्किल लगाएर वाक गर्ने होइन, गति हुन्छ है, गति हुँदै गर्दाखेरि हाम्रो के हुन्छ हेर्नुहोस् त, यहाँनिर तार्किक र चक्रिय नमुना र कमी कमजोरीलाई सुधार गर्नको लागि, किनभने दुईटा सकिसक्यो, त्यसका कमी कमजोरीलाई हटाएर सुधार गर्नको लागि, हटाउनको लागि निर्माण विकास गरेको नमुना हो होइन। यो चाहिँ गतिशील भने विशेष गरी होइन सिकारीको रुचि, क्षमता के अरे रुचि, चाहना, भावनालाई, आवश्यकतालाई सम्बोधन गर्ने हो। त्यसैले समाज र राष्ट्रको आवश्यकतालाई पनि जोड्ने भयो, त्यसैले गतिशील भयो। हेर्नुहोस्, यसलाई चाहिँ डेकर वाकर र माल्कम म्याक्लम स्किलबेक हो होइन। त्यसैले चाहिँ यसलाई वाकर भनेर हेर्नुहोस् त, वाक भनेको प्राकृतिक वातावरणमा हिँड्ने, अनि त्यसमा हिँड्दै गर्दाखेरि के हुन्छ, सहभागीहरू बिच अन्तर्क्रिया बहस हुन्छ भनेको पाठ्यक्रम विकास गर्दा अन्तर्क्रिया र बहस गर्नुपर्छ भन्नु है। यो अब यो चाहिँ अप्सनमा आउँछ, हामीले छुट्याउने हो यो साथीहरू, की पोइन्ट बनाउने हो, छुट्याउने हो, बुझ्ने हो, की पोइन्ट बनाउने हो, छुट्याउने हो है। त्यसैले यसलाई प्रजातान्त्रिक अन्तर्क्रिया र प्राकृतिक नमुना भनिने र त्यसपछि यो सिद्धियो होइन वाकरलाई। अनि अब स्किल लगाएर हिँड्दाखेरि के गर्नु पर्यो होइन, शिक्षकको सहभागिता भएर जोड दिने, पाठ्यक्रम विकास गर्दा, पाठ्यक्रम निर्माण गर्दै गर्दा विद्यालय तहमा विद्यालयका शिक्षकहरूले नै पाठ्यक्रम निर्माण गर्नुपर्छ है भन्ने खालको चाहिँ धारणा दिन्छ है त। ठिक छ, विद्यालयको प्राकृतिक वातावरणको आधारबाट नै पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने खालको चाहिँ स्किल बेकरले राखेको छ। यसका चरण सबैका चरण भोगिरहनु पर्ने आवश्यकता छैन। ल नमुना भ्याइयो है त। अब हामी 10 मिनट जुम गरौँ ल, स्क्रिनसट गर्नुहुन्छ। अब क्वेसन एन्सर गर्छौँ, 20-25वटा क्वेसन एन्सर छन्, 20-25वटा विगतमा सोधेका ओल्ड क्वेसन, नयाँ क्वेसन, सबै क्वेसनहरू छन्। ल अब हामी चाहिँ सम्झिनुहोस् है, एकचोटि पढिसकेपछि रिकल गर्ने हो है, त्यसपछि क्वेसन अभ्यास गर्ने हो, निरन्तर गर्ने हो है त।
यो हो र त्यस्तो चल्दैछ र सरवनजी? मिनी मुटु चिनिने पुण्य गेस भनेर हल्ला मचायो। ओहो, कसरी मचाउनु भयो त? इटहरीमा पनि हल्ला मच्यो। ल यसलाई स्क्रिनसट यसो हेर्नुभयो होला होइन। ल अब म क्वेसन एन्सरमा गएँ है त। ल अब क्वेसन एन्सरमा जान्छु। ल अब रेडी हुनुहोस्। पाठ्यक्रम विकास सम्बन्धी क्वेसन एन्सरमा हामी फटाफट अगाडि बढौँ। ल अब कतिवटा प्रश्न मिलाउनुहुन्छ है। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, यहाँनिर हेर्नुपर्ने पालो अब आयो। ल एकैछिन है त, यसलाई मिलाऊँ, देखिन्छ? ल अब फटाफट मिलाउँ। अब फटाफट पाठ्यक्रम विकास नमुना सम्बन्धी एमसिक्यू। ल अब म रोकिनेवाला छैन है, समय धेरै गइसक्यो, म रोकिनेवाला छैन, तपाईँ पनि रोकिनु भएन, ठिक छ? त फटाफट देख्ने बित्तिकै तार्किक नमुनाका प्रमुख प्रतिपादक को हुन्? को हुन् भन्नुहोस् त? ता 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 होइन, ता ता भन्ने पढेको हो नि, को त? टायलर र टाबा। ठिक छ, फटाफट है। टुको ए भनिसक्नुभयो, ल म ढिलो भएछु। ल भन्नुहोस् त, अब्जेक्टिभ मोडल भने नि, अब्जेक्टिभ मोडल ओएमसी भनेर होइन, ओएमसी, ओएमसी किन ओएमसी भनेको? नचिनेको मान्छेलाई टाटा भनिदियो अनि ओएमसी भएन त। नचिनेको मान्छेलाई टाटा टाटा भन्ने बित्तिकै तार्किक नमुना चक्रिय हो नि। ए भन्नुभएको छ, को साथीले ए भन्नुभयो? को साथीले ए भन्नुभएको सुरुमा टुको ए भन्नुभएको थियो, तार्किक होइन, टाटा भन्दाखेरि ओएमसी ओएमजी भएको। ल ल अर्को 3 नम्बर क्वेसन फटाफट। ग्रासरुट मोडल भनेर कुन नामले, कुन नमुनालाई चिनिन्छ? ग्रासरुट, ग्रासरुट कहाँ हिँड्ने रे, कता हिँड्ने हो, केमा हिँड्ने हो भन्नुहोस् त। ल केमा हिँड्ने भन्नुहोस् त, गलत गर्नु भएन है, मिस्टेक। कहाँ हिँड्ने हो, कता हिँड्ने हो र सर राति भन्नु होला। हिँड्ने चाहिँ टाबा है, हिल्डा टाबा नमुना, ग्रासमाथि हिँड्ने, ठिक छ। ल अनि टाबा नमुनाको पहिलो चरण के हो भन्नुहोस् त। ल मलाई भनिदिनुहोस् त, टाबा नमुनाको पहिलो चरण, टाबाले ग्रासरुटमाथि हिँड्दै गर्दा सबैभन्दा पहिला के को गर्सिन्छ भन्नुहोस् त, के लाई जोड दिने? टाबाको फेरि ए भन्नुभयो, फेरि बी भन्नुभयो। ओहो, टाबा भनेको ग्रासरुट होइन। ग्रासरुटले के भन्छ? सबभन्दा तल्लो स्तरकोलाई गहिराइमा बुझेर त्यहाँका सुझाव सल्लाह ल्याऊ, के छ आवश्यकता छ बुझ है, आवश्यकता के छ बुझ, अनि त्यसपछि उद्देश्य निर्धारण गर भन्छ। त्यसो भए आवश्यकताको पहिचान भएन त, आवश्यकता पहिचान, ठिक छ। ल नेक्स्ट क्वेसन, चक्रिय नमुनाको मुख्य विशेषता। ल भन्नुहोस् त, चक्रिय नमुना कस्तो हुन्छ? चक्रिय साइक्लिङको, ल भन्नुहोस् त, स्थिर प्रक्रिया हो कि एकपटक मात्र प्रयोग हुने हो कि निरन्तर सुधार हुने प्रक्रिया हो कि केवल उद्देश्यमा मात्र आधारित हुन्छ? के हो त? ल साथीहरूले फटाफट मिलाउनु भएको छ। के हो यो? निरन्तर सुधार हुने हो नि होइन, क्रियाकलापलाई निरन्तर सुधार गर्दै जाने, निरन्तर हुने, निरन्तर सुधार हुने प्रक्रियामा जान्छ। ल नेक्स्ट क्वेसन, करिकुलम प्रोसेस कसको भन्नुहोस् त? प्रोसेस भने यसलाई हेर्नु न मैले होइन, मैले के बनाएको छु नि होइन, प्रोसेस, प्रोसेस कस्तो रे भन्नुहोस् त, कसको प्रोसेस? प्रोसेस कसको हुन्छ? त्यो के अरे व्हिल चक्काको हो नि होइन, व्हिल भनेको चक्का हो, चक्का होइन, व्हिलर। ल नेक्स्ट क्वेसन, निकोलसको पहिलो चरण के हो? ल मैले यसो पोइन्टेड गर्दैको थिएँ तपाईँहरूलाई, ल भन्नुहोस् त, निकोलस एन्ड्री के अरे एड्री र हर्वार्ड निकोलसको चाहिँ पहिलो चरण के हो? तिनीहरूले चाहिँ के गरेको छ भने पहिलो चरण होइन, म्याक्लोमले पनि त्यही गरेको छ र यिनीहरूको पनि त्यही छ। के छ ल, के छ भन्नुहोस् त? हो के त? परिस्थितिको विश्लेषण भन्ने होला, परिस्थितिको विश्लेषण होइन, यिनीहरूले चाहिँ परिस्थितिको विश्लेषण गरेर विकास गर्ने भनेर भनेको छ। ल गतिशील नमुनाको प्रमुख प्रतिपादक को हुन्? गतिशील नमुना को त डाइनामिक होइन, होइन डाइनामिक गति मिलाएर हिँड्ने। अब कसरी हिँड्ने भन्नुहोस् त? गति मिलाउँदाखेरि कसरी हिँड्ने? ल भन्नुहोस् त, गति मिलाउँदाखेरि कसरी हिँड्ने रे? कसरी हिँड्ने? स्किल वाक गर्ने हो, स्किल वाक गर्ने हो, हो कि होइन? हो। त्यसैले वाक भनेको वाकर, स्किल भन्ने है त, स्किल अथवा स्किल वाक भनेर सम्झिने होइन। ल, इन्ट्र्याक्टिभ मोडल भनेर कसलाई चिनिन्छ भन्नुहोस् त? इन्ट्र्याक्टिभ अथवा इन्भर्टेड मोडल भनेर, ए सरी यो इन्ट्र्याक्टिभ है, इन्ट्र्याक्टिभ मोडल, इन्भर्टेड होइन, इन्भर्टेड भन्ने त ग्रासरुट भइहाल्यो होइन। इन्ट्र्याक्टिभ भनेको इङ्ग्लिसमा सोधेको है, भर्खरै पढेका छौँ हामीले, भर्खरै पढेका छौँ हामीले। इन्ट्र्याक्टिभ के गर्ने बुझेर भनौँ न नेपालीमा, नेपालीमा अन्तर्क्रियात्मक के, इङ्ग्लिसमा पनि बुझ्नु पऱ्यो क्या साथीहरू, भर्खरै पढेको होइन हो। अन्तर्क्रियात्मक कुन होला? भर्खरै पढ्दाखेरि पनि बिर्सेन अनि अन्तर्क्रियात्मक त्यसैले होइन कहाँ हिँड्ने भनेको भन्नुहोस् त, कहाँ हिँड्ने? प्राकृतिक वातावरणमा हिँड्ने, प्राकृतिक वातावरणमा वाक गर्ने, वाक गर्दै गर्दा त्यहाँ सहभागीहरू हुन्छन्, सहभागीसँग के गर्ने? अन्तर्क्रिया गर्ने, बहस गर्ने। त्यसैले यसलाई प्रजातान्त्रिक भनियो। त्यसैले यसलाई के भनियो? त्यसैले के भनियो यसलाई? हेर्नुहोस् न, प्रजातान्त्रिक अन्तर्क्रियात्मक भनियो। त्यसैले यसलाई के पनि भनियो भन्नुहोस् त, के पनि भनियो? प्रजातान्त्रिक, अन्तर्क्रियात्मक र अर्को के भनी भनेको भन्नुहोस् त। ल, अनि के पनि भनेको? अन्तर्क्रियात्मक भनेको होइन, अन्तर्क्रिया इन्टरेक्टिभ भनेको अन्तर्क्रियात्मक के सर, बुझ्नु पर्यो क्या, बुझ्नु पर्यो, बुझेर ल, नेक्स्ट, स्किल बेक नमुनाको अन्तिम चरण यो लेखिएन होइन। ल, यसको चाहिँ डी हो है त, यसको चाहिँ डी हो। ल, 11 को भन्नुहोस् त, अनुगमन र पुनर्निर्माण हो। ल, 11 को भन्नुहोस् त फटाफट। ल, क्वेसन नम्बर 11, नेपालमा पाठ्यक्रम विकासको पहिलो चरण कुन हो? बुझिहाल्नुहुन्छ तपाईँहरूले, कसको आधारमा छ भन्ने खालको बुझिहाल्नुहुन्छ। पाठ्यक्रम विकास, स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो भन्नुहोस्? अनुसन्धानको पहिलो चरण कुन हो? अनुसन्धानको पहिलो चरण कुन हो? होइन, अस्ति पनि आएको थियो नि, समस्या समाधान विधिको पहिलो चरण कुन हो भनेर सोधेको थिएँ। समस्या अस्ति माविमा आयो नि, होइन, समस्या समाधानको पहिलो चरण कुन हो त? पहिचान गर्नु, समस्याको पहिचान हो। यहाँ चाहिँ आवश्यकताको पहिचान होला, अनुसन्धानमा पनि समस्याको पहिचान होला होइन, यहाँ चाहिँ आवश्यकताको पहिचान। ठिक छ, हिल्ला टापा गर्नुहोस्। नेक्स्ट, मिन्स इन मोडल कुनसँग सम्बन्धित छ? मिन्स इन मोडल ओएमसी, टाटा गर्दाखेरि चाहिँ ओएमसी भएको होइन, भन्नुहोस् त, ओएमसी भएको, त्यसैले चाहिँ तार्किक। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलका मध्ये कुन नमुनालाई बटम अप एप्रोचेस भनेको तल्लो स्तरबाट सबैका सिकाइ के अरे भनौँ न सुझाव सल्लाहहरू रायहरू बुझाएर अनि माथि माथि जाने अनि गहिराइमा बुझेर विकास गर्ने कुन हो? त्यसैले के भनिन्छ भनेर भनेको थिएँ मैले, फेरि बिर्सिनु भयो क्या साथी, निन्द्रा लाग्यो क्या। त्यसैले के भनिन्छ भनेर भनेको थिएँ मैले, ग्रास रुट मोडल भनिन्छ भनेर भनेको होइन। हिँड्दाखेरि ग्रासमा हिँड्ने, हिँड्दै गर्दा तलबाट पैतलाबाट होइन र ग्रास रुट फुट, पैतलाबाट तलबाट माथि जाने, बटम टु अप एप्रोचेस जाने, त्यो भनेको टाबा। ल, फिडब्याकको आधारमा पुनः सुधारमा जोड दिने, फिडब्याक गर्ने फेरि सुधार गरिराख्ने, पृष्ठपोषण पछि चाहिँ फेरि के गर्ने, जोड दिने भनेको सुधारात्मक पुनः सुधारलाई निरन्तर गरिराख्ने। ल, अब त बुझ्नु होला नि होइन, पुनः सुधार गरिराख्ने, निरन्तर गरिराख्ने। त्यसो भए कुन होला? कुन होला? हो, निताजीले बुझिसक्नुभयो होइन। निरन्तर गर्ने भनेपछि बुझ्नु न, पुनः गरिसकेन, पुनः सुधार गर्ने भनेको त निरन्तर होइन र, निरन्तर हो। त्यसैले व्हिलर, व्हिलर है त। ल, नेक्स्ट क्वेसन, विद्यालय स्तरमै शिक्षकले पाठ्यक्रम निर्माण गर्ने नमुना, भर्खरै लास्टमा हामीले पढेको। विद्यालय स्तरमा नै विद्यालयको वातावरण जहाँ छ त्यस्तै अवस्थामा शिक्षककै सहभागितालाई जोड दिने अनि पाठ्यक्रम निर्माण गर्ने भन्ने खालको। ल भन्नुहोस् त, टाइलर, टाबा, वाकर, स्किलबेक कसको नमुना हो? लास्टमा पढेको होइन। शिक्षकलाई के बनाउने, शिक्षकलाई के गराउने, शिक्षकको स्किललाई क्षमतालाई वृद्धि गराउनको लागि शिक्षकले नै बनाऊ ल, प्राकृतिक वातावरण अथवा विद्यालय वातावरण जस्तो त्यहीँबाट नै सिकाइ गर, के अरे पाठ्यक्रम विकास गर भनेर छोडिदियो भने स्किल बेक है त, शिक्षकको स्किल बढाउनको लागि गरेको भनेर सम्झिने क्या। ल, नेक्स्ट क्वेसन, तलका मध्ये कुन कथन टाइलर नमुनासँग सम्बन्धित छैन? टाइलर नमुनासँग सम्बन्धित नभएको कुन मिल्दैन?
ल फटाफट साथीहरू, क्वेसन अझै छ, अझै छन् ए क्वेसन। ल फटाफट गर्नुहोस् त। ल यसो के छ त भन्नुहोस् त। टाइलर नमुना कुन सम्बन्धित उद्देश्य? टाइलर होइन, टाइलर उद्देश्यमा केन्द्रित हुन्छ, ठिक छ। मूल्याङ्कन अन्तिम, यो पनि ठिक छ होइन। सिकाइ अनुभव र सङ्गठन महत्त्वपूर्ण हुन्छ, यो पनि ठिक छ। प्रक्रिया लचिलो र कुनै पनि चरणबाट सुरु हुन्छ भन्ने होइन नि त। यो त टाइलर भनेको के हो त? उद्देश्यमा केन्द्रित हुने, उद्देश्यबाट नै सुरु हुने, अन्तिम मूल्याङ्कन हो, ठिक छ। तर प्रक्रिया र लचिलो कुनै पनि चरणबाट हुन्छ भन्नु चाहिँ यो चाहिँ छैन। त्यसैले यसको एन्सर सी है त। ल नेक्स्ट क्वेसन, टाबा नमुनालाई इन्भर्टेड मोडल भनिनुको कारण के हो? ल भन्नुहोस् त। सानो गर्नुपर्ने भयो, देखिन्छ देखिन्न क्या भन्नुहोस् त। ल हल्का हल्का हेरेर यसो भन्नुहोस् त, फ्याट्ट भनिहेर्नुहोस्। टाबा नमुनालाई इन्भर्टेड नमुना मेरा मोडेल किन भनियो त भन्नुहोस् त। सबै एन्सर सी छ क्या आज भन्नुहोस् त? सबै एन्सर सी हो। तल्लो तह अथवा शिक्षकबाट नै माथिल्लो तहतर्फ विकास हुने भइहाल्यो, सी है यसको एन्सर, ग्रास रुट भनेर भनिन्छ नि त। नेक्स्ट क्वेसन, चक्रीय नमुनाले कुन कमी कमजोरी हटाउन खोज्छ? चक्रीय नमुनाले कुन कमी कमजोरी हटाउन खोजेको हो? ल विद्यार्थी केन्द्रितताको अभावलाई हटाउन खोजेको हो कि, स्थिर र रेखीय प्रक्रियालाई सीमिततालाई हटाउन खोजेको हो कि, अनि मूल्याङ्कनको अभावलाई हटाउन खोजेको हो कि, विषयवस्तुको कमीलाई हटाउन खोजेको? किनभने चक्रीय नमुना भनेको के हो त? कमी कमजोरीलाई हटाउनको लागि खोजेको हो होइन। ल भन्नुहोस् त, केलाई हटाउन खोजिएको हो? क्वेसन नम्बर 18 को प्रश्न। क्वेसन नम्बर फेरि 18 आयो त होइन। ल 18 को ल ल यसको सही अप्सन चाहिँ बी है त। स्थिर र रेखीय होइन, स्थिर र रेखीय यो एउटै खालको एउटै रेखामा जान्छ, स्थिर अवस्थामा जान्छ, जे हो त्यही हो, त्यसैको स्टेपमा अगाडि बढ्छ भन्ने खालको होइन। त्यो चक्रीय भनेको चाहिँ निरन्तर रूपमा भइरहन्छ, यो स्थिर हुनु भएन भन्ने कुरा। चक्रीय भनेको निरन्तर हो, स्थिर ठ्याक्क उल्टो भयो नि त यसको होइन। त्यसैले स्थिर र रेखीय प्रक्रियालाई को सीमिततालाई चाहिँ हटाउन खोजेको हो। ल नेक्स्ट क्वेसन, व्हिलर नमुना इभ्यालुएसनको प्रमुख भूमिका के हो? व्हिलर नमुनामा इभ्यालुएसनको प्रमुख भूमिका यसो बुझेर आन्सर दिनुहोस्। व्हिलरको अन्तिममा इभ्यालुएसन मूल्याङ्कन छ नि होइन, त्यसले मूल्याङ्कनले के गराउँछ भन्नुहोस् त? केवल अन्तिम निर्णय गर्ने हो त, के त नयाँ उद्देश्य निर्धारण गर्ने हो? मूल्याङ्कन गरेर नयाँ उद्देश्य निर्धारण गर्ने हो क्या? पुनः स्मरण प्रक्रियालाई सुधार गर्ने हो? पुनः स्मरण मूल्याङ्कन भनेको पहिला सिकेको कुरालाई स्मरणमा ल्याउने हो कि छ कि छैन, स्मरण छ कि छैन भन्ने कुरालाई सुधार गर्ने हो। अनि केवल विद्यार्थीको नतिजालाई मात्र मापन गर्ने हो त? के होला भन्नुहोस् त, तपाईँ आफै बुझ्नु न होइन। केवल अन्तिम निर्णय गर्ने मात्र होइन इभ्यालुएसन भनेको होइन, लेखाजोखा गर्ने हो होइन। त्यसैले नयाँ उद्देश्य निर्धारण गर्ने पनि होइन, केवल विद्यार्थीको नतिजा पनि होइन। त्यसैले सी पुनः स्मरणको प्रक्रियालाई सुधार गर्ने हो। मूल्याङ्कन गरिएन भने, मैले पढाएँ तपाईँलाई यो क्वेसन एन्सर गरेन भने तपाईँले फेरि बिर्सिनुहुन्छ क्या, पढेको कुरा बिर्स्यो, अब के भयो होइन, पढ्नु भयो, क्वेसन एन्सर भयो, अझै तपाईँलाई के भयो त सुधार आउँछ भनेको पुनः स्मरण हुन सम्भावना बढी हुन्छ। निरन्तर मूल्याङ्कन गरिराख्यो भने पुनः स्मरण प्रक्रियालाई सुधार गर्न प्रयोग गरिन्छ भन्ने खालको। ल अर्को छ सिचुएसन एनालाइसिस। ल भन्नुहोस् त, निकोलस नमुनामा सिचुएसन एनालाइसिस भनेर परिस्थितिको विश्लेषण भनेर हामीले पढ्यौँ, यो किन महत्त्वपूर्ण छ? ल भन्नुहोस् त, किन यो निकोलसले चाहिँ यो सिचुएसन परिस्थितिको विश्लेषणबाट चाहिँ के अरे पाठ्यक्रम विकास गर्नुपर्छ भनेर जोडेर भन्नुहोस् त किन? आन्सर एउटै है, आन्सर एउटै, एकदमै ल आन्सर एउटै के त? पाठ्यक्रमलाई सान्दर्भिक र यथार्थपूर्वक बनाउनुको लागि सिचुएसन एनालाइसिस गर्नु पर्यो, परिस्थितिको विश्लेषण गर्नु पर्यो। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन विशेषता गतिशील नमुना होइन? कुन गतिशील नमुनाको विशेषता कुन होइन भनेको है? त भन्नुहोस् त, लचिलोपन हुने, अन्तर्क्रिया हुने, निश्चित र कठोर चरणमा सीमित हुने, विद्यार्थी केन्द्रित हुने। निकोलस के अरे गतिशील। ल एन्सर सी मात्रै लेख्नुहोस् है त। ल नेक्स्ट क्वेसन, वाकर नमुना डेलिभरेसन फेज मुख्य उद्देश्य के हो भनेको छ हैन, डेलिभरेसन। ल यसको पनि सी नै भयो हैन, ल यसको पनि सी नै भयो। साथीहरूलाई निन्द्रा लाग्यो, एन्सर पनि सी आउन लाग्यो। ल नेक्स्ट क्वेसन, मिनसेट मोडल भनिनुको गहिरो अर्थ के हो भन्नुहोस् त। ल यो एन्सर मिलाउनुहोस् त। ल के भयो आज, ल भन्नुहोस् त। मिनसेट मोडल तपाईँले सम्झिने कुरा हो होइन, ए हो कि सी हो? ए न ए होला नि है, के छ भन्नुहोस् त। मिनसेट मोडल किन भनिएको हो भन्दा उद्देश्य प्राप्तिको लागि होइन। मिनसेट मोडल भनेको यो त साधन साध्य हो नि होइन, साधनको रूपमा विषयवस्तुको क्रियाकलाप मूल्याङ्कनलाई जोडेको होइन, त्यो साध्य पत्ता के अरे उद्देश्य प्राप्तिको लागि, त्यसैले यसको पनि सी नै भयो। नेक्स्ट क्वेसन, लास्ट दुईटा प्रश्न छन् है। ल हेर्नुहोस् त, यदि कुनै पनि पाठ्यक्रम विकास प्रक्रिया continuous revision based on feedback, हेर्नुहोस् त प्रश्न बुझ्नुहोस्, यदि कुनै पाठ्यक्रम विकास प्रक्रिया कन्टिन्युस निरन्तर रिभिजन पुनरावृत्ति गर्ने अथवा फिडब्याक गरिरहने आधारित छ भने त्यो कुन नमुनासँग बढी मेल खान्छ? कुन नमुनासँग बढी मेल खान्छ? बुझेर भन्नुहोस् है, कन्टिन्युस रिभिजन गर्ने अथवा फिडब्याकलाई जोड्ने के पृष्ठपोषणलाई जोडिदिने कुनसँग खान्छ होला भन्नुहोस् त। कति सजिलो प्रश्न छ, अहिले फेरि उल्टो उल्टो भन्ने साथीहरू लास्टमा आएर बिगार्ने। सी नै हो नि, व्हिलर होइन चक्रिय, चक्रियसँग होइन र सम्बन्धित। कन्टिन्युसली रिभिजन बेसमा पुनरावृत्ति अथवा फिडब्याक पृष्ठपोषण गरिराख्ने, निरन्तर गर्ने, सुधार गर्दै जाने हो नि त, होइन र? सी नै भयो नि। ल लास्ट क्वेसन एउटा अझै रहेछन्। ल तलका मध्ये कुन जोडी सही मिलाएको छैन ल भन्नुहोस् त। यो जोडीमा कुन मिलेन? यिनीहरूको जोडी कुन मिलेन भन्नुहोस् त। टाइलरको अब्जेक्टिभ मोडल, टाबाको ग्रासरुट मोडल, व्हिलरको लिनियर मोडल, स्किलबेकको स्कुल बेस्ड मोडल, कुन मिलेन? ल यसको आन्सर भन्नुहोस्। ल लास्ट क्वेसन, कुन मिलेन? व्हिलियरको मिलेन होइन, व्हिलियर यसलाई कम्प्रिहेन्सिभ मोडल होइन, रेखीय नमुना भनेर भनिन्छ नि, तर व्हिलरको त होइन नि यो, होइन, यो मिलेन है। लिनियर कम्प्रिहेन्सिभ मोडल भनेर कसको हो त? टाइलरको हो होइन, ठिक छ। यो लिनियर अथवा कम्प्रिहेन्सिभ ओएमसी भनेर त टाइलरको हो नि होइन, व्हिलरको त होइन, त्यसैले यो मिलेन। ल लास्ट एउटा क्वेसन गरौँ भयो है त, के गरौँ म चाहिँ? ल भन्नुहोस् त, नेचुरलिस्ट सेटिङ भनेको प्राकृतिक वातावरणमा नै पाठ्यक्रम विकास गर्ने कुरालाई जोड दिएको, प्राकृतिक वातावरणमा नै पाठ्यक्रम विकास गर्ने भनेको प्राकृतिक वातावरणमा नै जता जता जस्तो जस्तो प्राकृतिक वातावरण छ त्यस्तै चाहिँ निर्माण गर्ने, विकास गर्ने भन्ने खालको है। ल एन्सर त्यही एउटै छ, सी नै हो है। ल मिडल पाथ भनिनुको कारण के हो? चक्रीय नमुनालाई मिडल पाथ भनिन्छ हो, मिडल पाथ अथवा हामीले भनेका थियौँ मध्यमार्गी नमुना भनेर, मध्यमार्गी नमुना। नमुना सेटहरू तयार पार्दाखेरि एउटा एउटै अप्सन राखेको त्यही त्यही परेछ। मिडल पाथ भनिनुको कारण के त? तार्किक र गतिशील नमुना बीचको सन्तुलन कायम गर्ने भएकाले के गर्ने त? मध्यमार्गी नमुना भनिने। ल हेर्नुहोस् त, स्किलबेक नमुनाको प्रयोगका लागि सबैभन्दा उपयुक्त कुन हो? स्किलबेकले के भनेका छन् भन्नुहोस् त? स्किलबेक नमुनाको प्रयोगका लागि सबैभन्दा उपयुक्त कुन हो भन्नुहोस् त? राष्ट्रिय पाठ्यपुस्तकको लेखक हो कि केवल परीक्षा प्रणालीमा सुधार गर्ने हो कि केन्द्रीय स्तरको नीति निर्माण गर्ने हो कि विद्यालय स्तरमा स्थानीय आवश्यकता अनुसारको पाठ्यक्रम विकास गर्ने हो? यसको आन्सर चाहिँ बी भयो है साथीहरू, सी भन्नु होला फेरि। विद्यालय स्तरमा स्थानीय आवश्यकता अनुसारको पाठ्यक्रम विकास गर्नको लागि शिक्षकलाई खटाउने, शिक्षकबाट नै निर्माण गर्ने भन्ने खालको। नेक्स्ट क्वेसन, टाइलर र टाबा नमुना बीचको मुख्य भिन्नता के हो भन्नुहोस् त। ल टाइलर र टाबा बीच चाहिँ मुख्य भिन्नता के छ? दुवै पूर्णतः समान छन्। टाइलर बटम अप हो भने टाबा टप टु डाउन हो, अनि टाइलर टप टु डाउन हो भने टाबा चाहिँ बटम टु अप एप्रोचेस हो।
दुवै केवल मूल्याङ्कनमा आधारित हुन्छन्। ल भन्नुहोस्, क्वेसन नम्बर 29 कुन होला, कुन सही लाग्छ? टाबा बटम अप एप्रोचेस हो होइन, टाइलर भनेको चाहिँ टप डाउन एप्रोचेस हो है। यो चाहिँ ठिक छ, मुख्य भिन्नता। ल नेक्स्ट क्वेसन, शिक्षक विद्यार्थी र अभिभावक बीच सक्रिय सहभागितामा छलफल गर्दै पाठ्यक्रम बनाउँछ भने, ल भन्नुहोस् त के गर्ने? हेर्नुहोस् त, शिक्षक विद्यार्थी अभिभावक सबैको सहभागितामा सक्रिय सहभागितामा छलफल गर्दै अन्तर्क्रिया गर्दै नमुनासँग सम्बन्धित बढी मेल खान्छ भनेको छ। सबैको सहभागितामा गर्ने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, प्रजातान्त्रिक भयो। भन्नुहोस् त कुन हो? कुन हो? वाकर नमुना भयो है त। ल नेक्स्ट क्वेसन, ल fix object, fix content, evaluation जस्ता कुरालाई संरचनात्मक रूपमा जोड्ने। ल भन्नुहोस् त कुन नमुना होला? फिक्स अब्जेक्टिभ, अब्जेक्ट भनेर चाहिँ बुझिहाल्नु भयो होइन, अब्जेक्टिभ मोडल भनेर भनेको हो क्या होइन। फिक्स अब्जेक्टिभ भनेको उद्देश्यमा केन्द्रित हुने अनि कन्टेन्टमेन्ट केन्द्रित हुन्छ, इभ्यालुएसन पनि हुन्छ भन्ने कुरालाई कसले जोडेको छ? कसले जोडेको हो त? तार्किक नमुनाले होइन र? ल यति नै गरौँ है साथीहरू, यति नै गरौँ। कति मिलाउनु भयो, कति बिगार्नु भयो भन्नुहोस् त, कति मिलाउनु भयो, कति बिगार्नु भयो? ल यसको एन्सर के र नोट राखिदिन्छु तपाईँहरूलाई, यसो हेर्नु ल। कति मिले? सबै मिले? 3वटा बिग्रियो। ल मोनिकाजीले 3टा बिगार्नु भयो, 4वटा बिगार्नु भयो। कहाँबाट यस्तो प्रश्न बनाउँछ भन्नुभयो? अन्तिम मात्र थाहा हुन्छ गरेर अन्त्यमा 4वटा 3वटा मिस्टेक भन्नुभएको छ। ल अरू साथीहरूले कति मिलाउनु भयो? निन्द्रा लागिसक्यो होइन। आजको यो टपिक के कति बुझ्नुभयो भन्नुहोस् त। ल सकियो त? बुझ्न सकिन्छ? अब यति प्रश्नहरू गऱ्यौँ, यति लेख्यौँ भने एकचोटि तपाईँले सर हेर्नु होला, बिहानै उठ्ने बित्तिकै फ्रेस माइन्डमा सर हेर्ने, रमाइलो तरिकाले पढ्ने, यसलाई घोक्ने होइन, किनभने हामी वस्तुगतको लागि हो, विषयगतको लागि होइन, होइन? तपाईँ टार्गेटमा हुनुहुन्छ त्यसलाई हेर्ने हो। विषयगतको लागि हो भने एकछिन सबै पढ्नु पर्यो होइन, एउटा एउटा पढ्नु पर्यो, होइन भने वस्तुगतको लागि त हामीले यसो रमाइलो तरिकाले लिङ्क गर्दै यस्तो यस्तो होला, यो यस्तो होला, रमाइलो तरिकाले पढ्ने। प्राकृतिक वातावरणमा हिँड्दै थिएँ, हिँड्दै गर्दा साथीहरू भेट भयो, साथीहरूको सहभागीमा अन्तर्क्रिया बहस चल्यो। त्यसैले चाहिँ के भन्यो त वाकरले के भन्यो? प्राकृतिक भनेको भनेर चाहिँ सम्झिने है त। ल आज सम्पूर्ण साथीहरूलाई धन्यवाद।